पुनर्जन्म हो भनौँ न।
भनेको के के थियो थोरै अब यति कि त यो नै नभनेको भए खुल्दुली हुन्थेन होइन?
होइन, जिन्दगीको यो मेरो पुनर्जन्म हो। अनि राति आयो हुन्छ नि त भनेर दिदीले मलाई 2-3 घन्टा बाहिर राखिदिएछ, जिम्मेवारी दिएर गएको हो बाबाले। हातमा यस्तो हुनु भनेको त, यसरी समातेर सास जानु भनेको त जिम्मेवारी नै दिएको हो नि त। अनि त्यो चिजले मलाई बढी हान्ने हो। अहिले पनि त के ग्यारेन्टी छ र कलाकारिता क्षेत्रमा भोलि के हुन्छ नै थाहा नै छैन, कसैको पनि थाहा छैन। हात्ती छिरो पुच्छर अड्को भने जस्तो के हो, म बढी बोलेँ क्या। अनि अब त्यत्तिकै भने होला भन्ने भएको थियो नि त। अनि त्यो मान्छे त भोलि नाइट गाडी चढेर चितवनबाट काठमाडौँ आएर म स्वयम्भूमा छु आऊ रे। पहिलो भेट उहाँसँग मेरो म्युजिक भिडियो गर्नको लागि कति माया गर्छौ भन्ने म्युजिक भिडियो छ नि, भन्नै सक्दिनँ। हो त्यसको लागि एकजनाले भेटाउन ल्याइसक्यो त उहाँ डिरेक्टर हो भनेर।
6-7 महिनाको पर्खाइपछि जे सुशीलासँग गफ गर्ने अवसर मिलेको छ होइन, कस्तो लाग्दैछ?
हजुर। हाँसो रोकिँदैन क्या एकछिनसम्म।
ठिक छ त, हाँस्नु त स्वास्थ्यको लागि पनि राम्रै हो नि होइन?
हजुर हजुर
पछिल्लो समय जस म्युजिक भिडियोमै व्यस्तता बढिरहेछ होइन?
हजुर
साइग्रिसीसँगको जस क्लिपहरू देखिरहेको थिएँ होइन, कहिले रिलिज हुन्छ त्यो चाहिँ?
हजुर हजुर। लगभग फाइनल भइसक्यो, यही हप्तामा हुन्छ होला।
कस्तो रह्यो उहाँसँगको अनुभव हुन्छ नि?
एकदम रमाइलो, मजा आयो। एकदम रमाइलो, काम गर्न कम्फर्ट होइन। अब सङ पनि राम्रो छ, अब हेरौँ राम्रो हुन्छ भन्ने आश छ मलाई।
जस्तो साइग्रिसजीको त छुट्टै फ्यानहरू छन् नि त होइन, के थियो त्यो गर्नुभन्दा अगाडि उहाँको हुन्छ नि सुन्ने गरेको थियो थिएन, अथवा साइग्रिसजीलाई कसरी चिन्ने गरेको थियो?
हजुर हजुर। होइन, म त मजा सुन्थेँ नि उहाँको भोइसको त म फ्यान हो होइन, एकदम मनपर्ने उहाँको अधुरो प्रेम। अनि अब अहिले भन्नलाई आइहालेन, धेरै सुनेको नि म त, एकदम राम्रो लाग्छ उहाँलाई, उहाँको भोइस छ नि एकदम मनपर्छ मलाई,
जे होस् काम गर्न सहज भयो उहाँसँग, पहिलो नै थियो होला सायद होइन?
एकदमै मजा आयो। उहाँको भिडियो नै दोस्रो हो त। अनि
जे होस् दोस्रोमा आफू उहाँसँग फिचर हुन पाउँदा चाहिँ कस्तो लाग्यो?
होइन, रमाइलो भयो। अब एउटा राम्रो मान्छेसँग होइन, ट्यालेन्ट व्यक्तिसँग अब देखिरहेको सुनिरहेको आवाज होइन, दर्शकले मन पराउनु भएको मान्छे, त्यही भएर चाहिँ मजा आयो, रमाइलो भयो।
जस्तो सुशीलालाई चाहिँ पछिल्लो समय गरिमा भनेर धेरै चिन्छन् होइन, जस्तो मोडलिङ म आफैलाई थाहा थिएन कि त्यो मोडलिङ, तर गीत चाहिँ हेरिरहेको होइन।
हजुर हजुर हजुर।
अनि हाम्रो भेट सीताको त 52 भागको प्रोग्राम हुँदाखेरि भएको थियो नि त होइन।
हो हो हो
अनि त्यसपछि जस मैले सोधेको थिएँ नि त होइन, अनि त्यो अचम्म लागेको थियो क्या, पछि आएर हेरेको तिजको गीतहरू कति हेरिरहेको रहेछ, तर त्यहाँ र त्यहाँ मान्छे छुट्टै लाग्ने क्या, कति झुक्किनुहुन्छ यसरी म जस्तै?
हो। होइन, धेरै नै हो, धेरैजना नै झुक्किनुहुन्छ, किनभने अब काम गरिरहेको नै छु, गीतहरू चलिरहेको पनि छ, अब मान्छे नोटिस नभएको हो होइन। अब रियलमा अर्कै फेस देखिन्छ, रियलमा एउटा अर्कै देखिन्छ, त्यो भएर नि होला। र अलिक पब्लिकमा पुगिसकेको छैन कि भन्ने हो कि जस्तो लाग्छ खै। अब त्यो गर्दै जाने हो, हुँदै जान्छ।
होइन, जस त्यो हेरिरहे पनि याद नभएर चाहिँ हो होइन, किनकि म आफै झुकिएँ नि त पछि, अनि ए भन्ने जस्तो भएको थियो कि। के लाग्छ सुशीला तपाईँलाई, जस्तो सुशीला नामले चिनिएको हो अथवा गरिमाले पछिल्लो समय?
पछिल्लो समयमा त गरिमाले नै हो, गरिमाले नै चिनियो। सुशीलाले त घर परिवार, फ्यामिली, समाज।
मोडलिङ भनौँ सीतामा नजोडिएको भए यति धेरै अझ होइन, मोडलिङले मात्रै चाहिँ यति धेरै परिचित हुन्थे जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो अर्को पाटो हो, सीता अर्को पाटो हो, मोडल यो अब म्युजिक भिडियो अर्को पाटो हो, अरू काम पनि गरिरहेको हो, विज्ञापनहरू पनि गरिरहेको हो होइन, सबैतिर काम गरिरहेको हो, बिजी पनि भइरहेको हो। अब सीतामा जोडिने बित्तिकै चाहिँ के छ भने सीता अलरेडी एउटा फेमस भइसकेको सिरियल हो होइन। म बिचमा जोडिन गएँ, म 30 भागबाट जोडिन पुगेँ, पुगिसकेपछि अब त्यहाँ नोटिस त यत्तिकै नै भइ नै हाल्छ, त्यो पहिल्यै राम्रो भइसकेको चिज। अनि अब म्युजिक त्यही हो।
सुशीला र गरिमामा चाहिँ कुन नाम प्यारो लाग्छ अहिले?
अहिले होइन, सुशीला नै लाग्छ नि नाम त। अब त्यहाँ अब फिल्डमा काम गर्दा चाहिँ गरिमा नै प्यारो लाग्छ, सबैजनाले गरिमा नै भन्नुहुन्छ होइन। अब सुशीला नै प्यारो लाग्छ नाम त।
मोडलिङ क्षेत्रमा लागेको चाहिँ कति वर्ष भएको थियो हुन्छ नि त्यस?
म 10 वर्ष भयो, अझ बढी नै भइसक्यो।
10 वर्ष भइसक्यो है, एक दशक। एक दशक बढी भइसक्यो। त्योभन्दा अगाडि चाहिँ अरू सिरियलहरूमा चाहिँ जोडिएको थिएन अथवा हामीले थाहा नपाओ?
होइन, जोडिएको, बिचबिचमा जोडिएको, सकिगोनीमा पनि 2-3 भाग गएको थिएँ होला म। अनि पछि रेगुलर जाने कुरा पनि थियो, गएन। अनि हाम्रो धुर्मु सुन्तली दिदीहरूको दादा दिदीको पनि म त मर्छु कि क्या हो भन्ने मुभीमा नि गरेको छु मैले होइन, उहाँहरूको पनि गरेको छु। अब एडहरू त भइ नै हाल्यो।
यो सानैदेखिको सोख थियो यो क्षेत्र रोज्ने अथवा
थिएन, पछि बिचमा खोइ कहाँ के भयो भयो, के कुराले तान्यो तान्यो, यतातिर मोडियो, मोडेपछि छोडिन सकिएन, त्यही नै भयो।
के के कुराले चाहिँ तानेको थियो, याद त होला नि?
होइन, म एकचोटि त्यस्तो साह्रो याद त छैन मलाई, एकचोटि मुभी हेर्न गएको थिएँ होइन, सबैले त्यो के फोटो खिचे हुन्छ नि त, अब फोटो अनि जाँदाखेरि ए कस्तो हामी जस्तो मान्छे त हो नि के फोटो म चाहिँ कहिले कोहीसँग फोटो खिच्न इन्ट्रेस्ट नै कि, हामी जस्तै मान्छे त हो नि, के फोटो खिचिरह होला भन्ने हुन्थ्यो क्या। अनि त्यहाँबाट के गर्दाखेरि मलाई यस्तो, अनि कसले के वचन बोलेको त एउटा ट्याक्क अहिले नभनिहालौँ होइन, यस क्षेत्रकै व्यक्तिले, पपुलर व्यक्ति नै हो। अनि त जस्तो म बन्न सक्दिनँ, ए त्यो क्या मनमा इगो भएको, खास चाहिँ इगो भयो। अनि त्यहीबाट नै होला पछि इन्ट्रेस्ट जाग्यो, जागिसकेपछि अब त्यही त नि सोसियल मिडिया यताउताबाट बिस्तारै बिस्तारै पाइला चाल्दै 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 यहाँसम्म
यस एक खालको सफलता जस हासिल भइसकेको छ अहिले होइन, एक दशकको अवधिमा।
अलिअलि। हजुर।
के लाग्छ, जस्तो म सफल भएँ जस्तो लाग्छ कि लाग्दैन, अथवा अझै छन् लक्ष्यहरू?
छैन, धेरै छ नि, यो त सुरुवात, भर्खर मेरो सुरुवात भयो। एउटा म सफल, मैले सोचेको म सफल हुन त अझै बाँकी नै छ, धेरै बाँकी छ, धेरै सिक्नु छ, धेरै जान्नु छ, बुझ्नु छ होइन, सिक्दै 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 जाने त हो।
जस्तो कहाँ पुगेँ भने चाहिँ म सफल भएको भन्ने ठानिन्छ जस्तो हुन्छ नि, फिल्ममा पनि सानोतिनो रोल त खेलिसक्या हो होइन, के छ एउटा लक्ष्य अझै हुन्छ नि योभन्दा बढी हुँ भन्ने केही हो अथवा?
होइन, काम त मान्छेलाई जति गरे नि पुग्दैन, जे गरे नि पुग्दैन, तर मैले सोचेको म हुन चाहिँ अझै बाँकी नै छ। अब त्यो दिन नै आउला अनि यसरी नै गफ गरौँला नि हामी।
अग्रिम शुभकामना त्यसको लागि होइन।
हस्, thank you.
जस गरिमा भनेर चाहिँ अहिले पछिल्लो समय धेरैले चिन्नुहुन्छ नि त होइन, किनकि म्युजिक भिडियो चाहिँ अब यसो हेरिन्छ, खासै नोटिस नगर्ने त्यो किन पनि भन्दाखेरि गीतलाई मात्रै हेरिन्छ, अनि अब कथामा त डुबिन्छ नि त होइन, त्यो भएर पनि होला बढी गरिमा नामले चाहिँ मान्छेहरूलाई एकदमै क्याच गरेको।
हजुर हजुर। होइन, त्यो पनि हो। अब म्युजिक भिडियो भनेको भइ नै राख्यो, आफूलाई काम गर्नको लागि छ भन्ने नि भयो, भइरहेको हुन्छ क्या। हुन त फेरि नहुने पनि होइन, महिनामा 4-5 वटा त भइ नै रहेको हुन्छ। त्यति हुनु भनेको पनि सानो कुरा होइन, राम्रै हो। तर अब यता जोडिसकेपछि अब गरिमा नामले नै चिनियो भनौँ न।
टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? जस्तो अब सिरियलमा पनि टाइम दिनै पर्यो होइन, अब महिनामा 4-5वटा म्युजिक भिडियोको लागि पनि त टाइम त छुट्याउनै पर्यो, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। होइन, यस्तो हुँदो रहेछ, सिरियलको लागि अलरेडी हाम्रो सुटिङ सकिने बित्तिकै यो डेटमा भनेर उहाँहरूले टाइम छुट्याइसकेपछि सुटिङबाट नआउँदै नै, अनि त्यो टाइममा हो भने मेरो त्यो टाइम हो भनेर हामी माइन्ड मेकअप गरेर बस्छौँ क्या। म चाहिँ बस्छु भनौँ न, म चाहिँ बस्छु। अनि त्यहाँबाट त्यही हो, अब म्युजिक भिडियो आउँछ आउँदैन थाहा हुँदैन, आइसकेपछि अब गर्ने त हो। अब
अब सीतामा चाहिँ एकदम छुच्ची होइन, एकदमै छुच्ची, अब त्यो नेगेटिभ क्यारेक्टरमा देखिरहेको होइन, रियल भेट्दाखेरि त जो यति हँसिली यति राम्रो मान्छे होइन, त्यहाँ चाहिँ किन त्यस्तो छुच्चो भएर खेल्नु भयो त?
त्यो त अब डिरेक्टर स्क्रिप्ट राइटरलाई सोध्नुपर्छ उहाँहरूलाई नै।
जस हुन्छ नि सुरुमै नेगेटिभ क्यारेक्टर भनेपछि नाइ गर्दिनँ भन्ने खालको त्यो आयो आएन अथवा के थियो त्यो थोरै सीतासँग जोडिँदाको अनुभव सुनाउन।
होइन, यस्तो थियो, सीता मैले अघि पनि भने पहिल्यै चलिसकेको थियो।
अब एउटा राम्रो चलिरहेको सिरियलमा काम गर्न त जसलाई पनि इन्ट्रेस्ट हुन्छ, मलाई पनि थियो होइन। अब काम भनेको चाहिँ यस्तो हो, नेगेटिभ पोजिटिभ भन्ने कुरा हुँदैन, आफूले गर्ने काम हो। अब म त्यो नेगेटिभ क्यारेक्टर गरेर म नेगेटिभ हुने पनि होइन, म पोजिटिभ क्यारेक्टर गरेर मेरो मनमा नेगेटिभ छ भने त्यो त काम लाग्दैन नि त। त्यही भएर मेरो काम हो, कामलाई पूजा गर्छु होइन, मेहनत गर्छु। अझै धेरै कमी कमजोरी छ, त्यसलाई अब सुधारेर कसरी लाने हो भन्नेतिर मात्रै ध्यान हुन्छ। अरू त त्यो नेगेटिभ पोजिटिभ त काम हो, कामलाई न्याय चाहिँ दिनुपर्छ, त्यही चाहिँ लाग्छ मलाई चाहिँ।
सुशीलालाई चाहिँ कतिको आत्मसन्तुष्टि छ?
म त एकदम, मलाई साँच्चै भन्ने हो भने मैले अब काम नगर्नु गरिसकेँ, अब पनि मिठो अनुभव त भइसक्यो नि त यो क्षेत्रमा, एकदम मजाले अनुभव होइन, तलदेखि माथिसम्म एउटा राम्रो अनुभव बटुलिसकेँ मैले चाहिँ। मलाई चाहिँ के लाग्छ भने आफूले गर्ने काम चाहिँ म बिरामी छु भने पनि यति आनन्द आउँछ कि काम भनेपछि त मेरो बिरामी कहाँ गर्छ नि थाहा हुँदैन, त्यो एनर्जी आउँछ कि कहाँबाट आउँछ थाहा नै हुँदैन क्या। ल यो काम आयो, ओहो मलाई काम आयो होइन, अब मैले यसो म आफै तयारी गरिरहेको हुन्छु क्या सबै चिजको। मलाई त एकदमै त्यो हुन्छ नि आत्माबाट मजा आउँछ।
त्यही भएर त जे होस् सफलता हासिल गर्न पनि सजिलो हुन्छ नि होइन। त्यो भनेको कामप्रतिको लगाव पनि त हो नि होइन।
हजुर। ओ
हामी विगततिर जाउँ होइन, जस्तो जो कोही मान्छेको पनि एउटा सफलताको पछाडि सङ्घर्षको कथा अवश्य पनि हुन्छ होइन। यो 10 वर्ष एक दशकभन्दा लामो अवधिमा थुप्रै सङ्घर्ष, यो जस यतिको गरिमा सीता के अरे सुशीला भनेर चिनिनुमा पनि पछाडि थुप्रै सङ्घर्षहरू छन् नि त, त्यो लुकेको पाटो हो होइन।
मजाले। हजुर।
हामी जन्मबाटै कुराकानी सुरु गरौँ। कतिपय बुवा आमाहरूले चाहिँ जन्मिएको कथा सुनाउनुहुन्छ नि त, आफू जन्मेको कथा होइन।
हो।
नानी त जन्मिँदा यस्तो थिइस् अथवा तँ पेटमा हुँदा मलाई यस्तो भएको थियो भन्ने खालका कथा मम्मीहरूले सुनाउनुहुन्छ नि त। सुशीलालाई चाहिँ त्यो सुनाउनु भएको छ कि छैन, के छ?
मलाई त्यस्तो खासै याद छैन। मलाई बहिनीहरूको चाहिँ मजाले अनुभव छ, आफैले पनि भाइको पनि मजाले अनुभव छ। हामी त धेरैजना दिदीबहिनी छौँ कि, अनि त्यो यस्तो उस्तो अहिले अब फेरि मम्मीसँग राम्रोसँग बस्ने टाइम पनि भएको छैन नि त। अब जुन मजाले अब आफू खुलेर, हुन त मम्मीको लागि त्यो टाइम पनि मैले छुट्याउनु पर्ने हो। अब अहिले त झन् बिहे भइसक्यो, अब कहिले त्यो जाऊ त्यो ध्यानै हुँदैन कि। मलाई चाहिँ यो हजुरले सोधेको क्वेसन चाहिँ मनमा आइरहेको कुरा हो कि। अब मैले मम्मीलाई टाइप गरेर के छ त मम्मी त अब हुन्छ नि त, त्यो तरिकाले मलाई एकदमै सोध्न मन परेको हो। तर मैले त्यसरी मेरो कस्तो थियो, म जन्मिँदा के थियो, म पेटमा हुँदा के थियो, त्यसरी सोधेको छैन मैले चाहिँ।
होइन, नसोधे नि कसैले चाहिँ सुनाउनुहुन्छ नि त, तैँले मलाई यति दुःख दिया हो र भन्ने टाइपको होइन।
हो। अब हाम्रो त कतिजनालाई भन्नु के, कतिजनालाई भन्नु हेर्छ त 8 6 7 8 जना छौँ हामी त मजाले।
झन् रमाइलो होइन घरमै।
मलाई चाहिँ ममुनीको भाइ बहिनीहरूको चाहिँ मजाले याद छ मलाई। अझ भाइको त सबभन्दा मजाले याद छ, किनभने हामी हुर्किसकेका थियौँ भाइ जन्मिँदाखेरि त सबैजना। भाइको चाहिँ मलाई मजाले याद छ। अरू अब मम्मीलाई सोध्नु पर्ला मैले त्यो कुरा चाहिँ।
8जनामा
म ठाइली 5 नम्बर।
ठाइले 5 नम्बरको भाइ एउटा मात्रै भाइ।
लास्टमा।
कहिलेकाहीँ मम्मीलाई सोध्ने गर्नुभएको छ जस्तो यति धेरै किन पाउनु भएको भन्ने पनि हुन्छ नि, किनकि जस्तो बुझ्ने भएपछि त्यो।
होइन, बुझ्ने हजुरले क्वेसन गरिहालेछ, बुझ्ने भइसकेपछि त सोध्ने कुरै भएन नि, झन् आफै बुझिहाल्यो नि। अब सानोमा त यत्तिकै रमाइलो हुन्थ्यो, यो कुराको कुनै वास्ता नै हुँदैन थियो, अनि त्यो सोध्ने आवश्यक नै पर्दैन थियो। अब बुझ्ने भइसकेपछि चाहिँ हामी आफैले बुझ्यौँ, समाज हो नेपालमा, अब गाउँठाउँ त्यही हो होइन। अब छोरा त चाहियो होइन, अनि यति 7जना छोरी नजन्माइदिएर छोरा नभई 7जना छोरी जन्मिसकेपछि पनि छोरा नभएको भए त हामीलाई कति खल्लो हुन्थ्यो होला। छोराकै लागि हो नि, छोराकै लागि हो नि।
सबभन्दा
अहिले हामी 7जना दिदीबहिनीमा अब तिहार आउँछ, चाडपर्व आउँछ, अनि कसलाई टिका लाउन जाने त? त मजा आउँदैन। जस्तै जे भए पनि आफ्नो घरभित्रको दाजुभाइ जस्तो त अरू हुनै सक्दैन क्या, हुँदै हुँदैन। जसले जतिसुकै कुरा भनोस् होइन, यो हुन्छ त्यो हुन्छ भनोस्, हुँदैन त्यो। अनि हामीलाई चाहिँ के लाग्छ, मजा आउँछ, रमाइलो लाग्छ। अझ मेरो जेठी दिदीले भन्दै भइसिन्थ्यो कि, मेरो जेठी दिदी त रुने रे क्या, तिहार आयो जहिले रुने रे।
अनि हाम्रो घरभन्दा हजुरले नारेश्वर गइसकेको छ भने घरभन्दा उतापट्टि खोला छ क्या एउटा, त्यहाँ जाने रे मजाले रुने रे। हाम्रो भाइ भएन, हामीले टिका लाउनु पाएन। अब दिदी त बुझ्नु भयो, ठुलो भइसकिसकेको थियो। अनि त्यसरी रुने रे। जब भाइ जन्म्यो नि, अनि दिदी त्यो वर्षदेखि बिहे भएको पनि दिदीको 16-17 वर्ष भयो। दिदीले बरु दसैँमा नआउने, तिजमा नआउने, तर तिहारमा दिदी कुनै पनि तिहारमा दिदीले छुटाइसिन्न।
त्यति प्यारो भाइ होइन,
मुटुको टुक्रा हो नि।
एकदमै, किनकि 7 दिदीबहिनीमा होइन एउटा भाइ हुनु भनेको त त्यो त एकदमै, जस्तो यहाँहरू आफैले पनि हुन्छ नि त पछि चाहिँ जस मम्मीलाई भाइ चाहियो भनेर दुःख दिने, अब जस्तो दिदीको त यहाँले सुनाउनु भयो होइन, दिइन्छ नि त, किनकि अरूले सबै आफ्नो दाजुभाइ हुँदाखेरि जस्तो तिहारमै होइन टिका लाउँदा अहिले पछिल्लो समय त रक्षाबन्धनलाई पनि त्यत्तिकै महत्त्वको साथ हेरिन्छ दाजुभाइलाई लिएर होइन। तपाईँहरूले चाहिँ कतिको दुःख दिनुहुन्थ्यो मम्मीलाई भाइ चाहियो भनेर?
मलाई याद छैन, मैले दुःख दिएको भनेको याद छैन। म पनि त अब कति भएँ, भाइ नै 20 लागिसक्यो होइन, 20 वर्ष भइसक्यो भनेपछि त मलाई त्यस्तो दुःख दिएको याद छैन मलाई। अब दिदीहरूले चाहिँ अब जेठी दिदीलाई त मजाले अनुभव भएर भाइ, अब दिदीहरूको कुरा होला सायद, मैले त्यस्तो भाइ चाहियो भनेर दुःख दिएको चाहिँ छैन। तर यो बुझिसकेपछि चाहिँ चाहिने रहेछ, बरु त्यो सातवटाको ठाउँमा 10वटा भएको भए पनि तर छोरा चाहिँ चाहियो चाहियो चाहियो।
चाहियो किन?
यस्तो हुँदो रहेछ कि भोलि हामी त छोरी चेली हो नि त, अनि माइती भनेर कहाँ जाने त? अहिले बाबा भएछिन्न, हाम्रो घरको पिल्लर भनेकै हाम्रो भाइ हो नि त। को छ भन्दा भाइ छ भन्ने हुन्छ नि त। अरू अब दिदीबहिनी पनि छ, दिदीबहिनीलाई नै दिदीबहिनी नै दाजुभाइ नै हो, हामीले त्यो सधैँ फिल गरेको नै हुन्छौँ, तर भाइ भनेको भाइ नै हो नि त। अनि अब नहुनु भइसक्यो होइन, नहुनु भइसकेपछि त अनि अब त्यसलाई त त्यो भइसकेपछि त झन् हो चाहिने नै रहेछ, हामीलाई चाहिएकै थियो भन्ने हुँदो रहेछ क्या।
जस्तो घर परिवारको हुन त त्यति याद छैन भन्नुभयो होइन, जस्तो परिवार समाजका कारणले पनि छोरै चाहिएको हो होइन, त अहिले त समाजले खोज्छ भने होइन, जस एउटा त्यो टाइममा झन् त्यो मम्मीले भोग्नु परेको टर्चर कतिको याद छ, दिमागमा केही याद छ?
त्यो टाइममा अनि धेरै छ धेरै छ। मैले आफ्नो कानले पनि सुनेको छु मम्मीलाई के अरे गाउँघरतिर भनेको कुराहरू, अनि भन्ने वचन गर्ने, तेरो यस्तो छ भन्ने होइन, के हुन्छ र बुढेसकालमा हेर्ने छोराले हो, छोरीले गर्दैनन्, छोरी भनेको अर्काको घरमा जाने जात हो होइन, त्यो किसिमको मैले धेरै सुनेको छु। अनि दुःख पनि अब मम्मीहरूलाई भयो होला, सानोमा यति धेरै छोराछोरी जन्माउनको लागि मजाले भयो होला, किन हुँदैन होइन, एउटा छोराछोरी पढाउन त अहिले कति मुस्किल छ है, मान्छे रोइ गराइ गरिरहेको, मलाई यसले यति दुःख दियो, यस्तो भयो भन्ने सुनिन्छ नि त। त्यो टाइममा हेर्छ त कुनै चिजको अभाव नगराइकन यति 7वटा 8वटा अब भनौँ न भाइ बाबा बित्दा भाइ त 7मा पढ्थ्यो होइन, 7मा पढ्थ्यो भनेपछि अर्को बहिनी कति कान्छी बहिनीले एसएलसी दिएको थिएन, बाँकी सबैलाई त हुर्किसकेको थिएँ नि त, एसएलसी दिइसकेको थिएँ सबैले। भनेपछि त त्यो टाइममा कति गाह्रो थियो होला, पढाइ लेखाइ हरेकको आवश्यकता, त्यो त त्यो कल्पना गर्न पनि गाह्रो छ क्या। एकछिन आँखा चिम्म गरेर त्यो कल्पना गर्ने हो भने त हामी त गाह्रो हुन्छ हामीलाई त्यो चिजले।
अहिले हुन्छ नि जस्तो आफआफ्नो काम पेसामा जस फरक फरक दिशामा भइन्छ होइन, त्यो एकैचोटि 8जना होइन दिदीबहिनी भाइ सँगै भेट्ने माहौल चाहिँ जुरेको छ कि छैन?
अलिक गाह्रो हुँदो रहेछ, एकजना भए एकजना नहुने, ल अब चाहिँ ल सबैजना भेट्नुपर्छ भन्यो, फेरि अर्कोचोटि अर्को नहुने। यसपालि तिजमा चाहिँ हामीले ल है सबैजना भेट हुनुपर्छ भन्ने थियो। विगत 14 वर्षदेखि चाहिँ सबैजना भेट्ने एकैचोटि जुरेको छैन, किनभने मेरो मभन्दा माथिको दिदीले इन्टरकास्ट बिहे गर्नुभयो, अनि बिहे भइसकेपछि उहाँको चाहिँ अलिकति घरमा त्यही त हो नि होइन, सोसाइटी उहाँहरूले गर्दा चाहिँ अलिक गाह्रो भयो।
उहुँ।
अनि यो 2-3 वर्ष जति भयो दिदी उहाँ चाहिँ आउने जाने भएको। अनि त्यो भइसकेपछि यसपालि उहाँ पनि आइसकेको थियो, किन अब मम्मीहरू पनि अहिले त यतै होइसिन्छ, गाउँ छोडिसकिसो।
उहुँ।
अनि त्यो भएर चाहिँ ल है भनेको फेरि अर्को दिदी आउन मिलेन क्या।
अह।
अनि एकैचोटि जुर्न चाहिँ बस्न चाहिँ जुरेकै छैन।
अहिले चाहिँ जस 7वटा दिदीबहिनीमा को को कुन कुन पेसामा हुनुहुन्छ हुन्छ नि?
जेठी दिदी चाहिँ मेरो मलाई याद भए हुँदा एसएलसीको रिजल्ट पनि नआउँदै उहाँको बिहे भयो।
उहुँ।
बिहे भइसकेपछि उहाँको चितवन बिहे भयो। अनि आफ्नै व्यापार व्यवसाय थियो, अनि त्यतै भयो। उतै कलेज पढेर उहाँको कलेज पढिसो, कलेज भइसकेपछि व्यापार यताउता लागेपछि दिदी भेनासँग धेरै टाइमै बस्न पाइसेन, किनभने भेनाको एकदमै छिटो दिदीलाई छोडेर जानुभयो होइन, बित्नुभयो।
उहुँ। उहुँ। उहुँ।
अनि अब उहाँको त अहिले अब सानोतिनो व्यापार व्यवसाय छ, त्यही नै छ दिदी, अब त्यसमै होइसिन्छ। माइली दिदी हजुरको पनि साथी होइसिँदो रहेछ।
त्यही त होइन?
गङ्गा भइहालिछ, उहाँ सशस्त्र।
उहुँ।
साइली दिदी भर्खर 2 वर्ष बिहे भयो, उहाँ बेसी सहर हो उहाँको घर चाहिँ।
अह। उहुँ।
ए अहिले उहाँ अब बिहे भयो, अब बच्चा बच्ची भयो, अब घर स्याहारेर बसेको छ।
अह।
काइली दिदी मभन्दा माथिको दिदी अहिले ब्याचलर होइन मास्टर सकेर होला सायद। उहाँको पनि बच्चा बच्ची छ, उहाँले नै बच्चा बच्ची सम्हालेर बसेको छ। अब म भइहालेँ, म त यही पेसामा भइहालेँ।
उहुँ। उहुँ।
मभन्दा मुनि कति धेरै है हाम्रो सम्झी सम्झी
इन्द्रेणी होइन?
होइन, तर रमाइलो। तर कसको ल यसरी भन्नु कसले मौका पाउँछ त, हाम्रो त यति छ भने त हामी त खुसी हुन्छु कि।
हो नि। अनि
अनि मभन्दा मुनिको बहिनी चाहिँ सशस्त्र पनि हो, प्लस ऊ हस्पिटलमा पनि काम गर्छ, उसको राम्रो छ अहिले, घर परिवार हेर्ने जिम्मा, छोरा भएर हेर्ने जिम्मा सबै उसको हो।
उहुँ। उहुँ, बिहे भएको छैन।
छैन।
अह।
अनि कान्छी बहिनी अब ब्याचलर सक्यो, अब बाहिरको तयारी गर्छ होला।
उहुँ।
अनि भाइ हो, भाइको पनि पढाइ अब ऊ पनि अब आइल्स गर्छु भन्दैछ, गरिसक्यो, अब एक्जाम आउन लागिसक्यो, अब उसको पनि त्यही हो भनेपछि यति नै हो।
उहुँ। अह।
अब मम्मी हो, अब त्यही भाइ बहिनीलाई खाना बनाउने खुवाउने त्यही हो।
जे होस् अह। जे होस् रमाइलो छ होइन सम्झिँदा, जे होस् घरमा जे होस् हुन्छ नि अरूले देख्नलाई हो कति धेरै भने पनि जे होस् आफ्नो।
अनि त्यो भन्नलाई मात्रै हो, तर त्यो जतिको रमाइलो छ नि लाइफमा एकदम कमको हुन्छ क्या। किनभने तपाईँको एउटा दुइटा दिदी बहिनीमा केही दुःख भयो भने यो भनौँ न, अब दिदी बहिनीमा कहिले काहीँ झगडा पर्छ है, रिसारिस हुन्छ हुन्छ नि त, भना भना। अब दिदी बहिनीमा त सानो कुरामा नि यत्रो यत्रो सानो कुरामा पनि हे त जा यो गर त्यो गर भन्ने भन्ने हुन्छ नि त।
उहुँ।
त्यो हुँदा त एउटा रिसाए अर्को, अर्को रिसाए अर्को।
झगडाको कुरा निकालिहाल्नुभयो होइन, दिदीबहिनीमा कतिको झगडा पर्थ्यो हुन्छ नि, अथवा के कुरामा चाहिँ बढी झगडा पर्थ्यो?
दिदीबहिनीमा म चाहिँ मभन्दा माथि मेरो काइली दिदी यमुनासँग यति मिल्ने यति मिल्ने, उहाँसँग मेरो झगडाको कुनै अहिलेसम्म झगडा परेको रेकर्ड नै छैन।
उहुँ।
यति मिल्ने, उहाँले पनि अब उहाँको नि छुट्टै कथा छ, त्यो भनौँला अहिले व्यथा छ होइन। अनि गङ्गा दिदीसँग चाहिँ मलाई अनुभव छ मजाले।
अह।
गङ्गा दिदीको र मेरो गह्रो नमिल्ने, सानै थिएँ म पनि के अरे, अनि सानै थिएँ, उहाँसँग मेरो गह्रो नमिल्ने। मैले गङ्गा दिदीको कपालमा मजाले यसरी कपालमा समातेर झुन्डेको छु क्या।
अह। के कुरामा चाहिँ त्यति धेरै रिस उठ्यो?
अब खोइ थाहा नै, अब त्यो सानो सानो चिज त होला नि, घरभित्रकै चिज होला, केही खाना पाइनँ भन्ने होला, केही दिएन भन्ने होला, त्यही होला। सानै हो कि, सानै बेलामा हो।
उहुँ। अहिले हुन्छ नि दिदीबहिनी भेट हुँदा त्यो सानोमा त्यो झगडा गरेका कुराहरू सम्झेर होइन कतिको सम्झना गर्नुहुन्छ कतिको?
म गङ्गा दिदीसँग त्यो झगडा चाहिँ अलिअलि सम्झिन्छु, अरूसँग त त्यस्तो झगडा गरेको त हुनै छैन। अनि भेट हुँदा पनि हाम्रो त्यस्तो केही हुँदैन। सानो बेलामा यस्तो थियौँ है हामी, यस्तो भयौँ है, अहिले यस्तो भयो है भन्ने चाहिँ हुन्छ। अब त्यो झगडा भन्ने चाहिँ त्यो यस्तो थियो भन्ने चाहिँ त्यो झगडाको माहौलको कुरा चाहिँ हुँदैन। अरू कुरा चाहिँ अब यस्तो थियो है, हामी यस्तो भयो।
बल्ल बल्ल भेट हुँदा होइन जे होस्।
बल्ल बल्ल हुन्छ नि भेट पनि।
सुशीला चाहिँ बाल्यकालमा कतिको चकचके हुन्छ नि, कतिको जस्तो अरू भए पनि आफू एकदम छुकछुके होइन, जिस्काउने खालको त हुन्छ नि, चकचकको हिसाबले चाहिँ कस्तो हुनुहुन्थ्यो?
म थिएन नि चकचके, म ज्ञानी थिएँ। म लास्टै ज्ञानी थिएँ। अनि बच्चैदेखि सरसफाइ भनेपछि हुरुक्कै हुने, घरमा फुल रोप्नु भनेपछि एकदमै मनपर्ने। अनि सबैलाई त्यो के आफूसँग नहुँदा नि मसँग छ यो अब हुन्छ नि त, कस्तो कन्फिडेन्ट आउने क्या त्यति बेला। मसँग यो चिज छैन छैन भन्ने थाहा छ नि त, तर उसलाई म भोलि गएर कसरी दिन्छु भन्ने पनि थाहा छैन कि, छैन आफूसँग, तर के भन्छ मसँग छ, म तँलाई भोलि ल्याइदिन्छु भन्ने त्यो टाइपको थियो क्या। मलाई सम्झिन्छु बेला बेलामा, अचम्म लाग्छ मलाई त्यो चिजहरूले चाहिँ।
अहिले चाहिँ त्यो बानी हट्यो कि छ?
अझै पनि अलि हटिसकेको छैन, किन आफूसँग नभए पनि आफ्नो मनभित्रको मान्छे, आफ्नो फ्यामिलीभित्रको मान्छेलाई चाहिँ नभए पनि मसँग छ भनेर म आफूले म्यानेज चाहिँ गरी जे चिजको पनि त्यो चाहिँ गर्छु म। अरू के अरे अब त नभए भइ भइ पनि कसैले छैन भन्छ नि त, अनि म त अनि छ मसँग, म गर्छु। त्यो बच्चैदेखि आयो यो चिज चाहिँ मलाई।
भनेपछि दानी हुनुहुन्छ जो कोही कसैले
त्यो दानी भन्दा पनि म अरूको दुःख हेर्न सक्दिनँ। म आफू जस्तो छु मैले अरूलाई त्यस्तै नै देख्छु होइन।
कोमल मन।
म जस्तो छु किनभने मैले मेरो नजरले हेर्छु नि त, मेरो नजरमा त फुल छ, म त फुलकै संसार देख्छु।
स्कुले जीवनलाई सम्झँदाखेरि चाहिँ के बढी रमाइलो लाग्छ अहिले?
स्कुले जीवनलाई सम्झिँदाखेरि त त्यस्तो रमाइलो त मलाई के लाग्थ्यो भने हाम्रो स्कुल एकदमै नजिक थियो, सबभन्दा सम्झिन लायकको त्यही होला। स्कुलमा टिन्न घन्टी लाग्थ्यो अनि खाना खाइरहेको हुन्थ्यो कि घरमा, ब्याग बोक्यो अनि खुर्रे कुद्यो, त्यो रमाइलो थियो।
नजिक स्कुल हुनुको फाइदा होइन?
नजिक थियो। अनि फेरि म पछि फेरि कति 6 र 7 चाहिँ भरतपुर मावि पढेँ होला चितवन गएर। एक ठाउँमा भएको यो भन्नु ए चारेको चारे,
किन त्यो चार्नुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो?
खोइ कहिले कता कहिले कता बाध्यता आइलागेको होइन, खोइ के हो त्यो सानो बेलाको जिद्दीपन हो कि होइन।
भनेपछि जिद्दीपना बढ्यो।
जिद्दी त छु म, गलत चाहिँ छैन, अहिले पनि छैन, पहिला पनि थिएन। सही बाटो हिँड्ने हो, तर आफूले रोजेको बाटो हिँड्ने हो नि त।
साथीहरूसँग झगडा कतिको गरिन्थ्यो? जस्तो दिदीबहिनीसँगको त आइ नै हाल्यो होइन?
साथीहरूसँग मेरो झगडा हुन्थेन। साथीहरूसँग बरु मेरो त्यो स्कुल पढ्दा नि म साथी भनेर अब त्यो मेरो एउटा रोशनी बानिया चिनिसिन्छ,
नाम चाहिँ सुनेको जस्तो लाग्यो तर
गोर्खामै थियो ऊ हो एकदमै। अस्ति मैले रन्जितको इन्टरभ्यूमा नि मेरो साथी छैन भने मलाई यति म्यासेज गर्थेँ, त मेरो को हो भन्, तैँले यस्तो भन्ने ल पख तँलाई भन्दै। ऊ चाहिँ उसँग चाहिँ मिठो अनुभव छ, किनभने स्कुलबाट हाफ छुट्टी हुन्थ्यो नि त, अनि हाम्रो घरमा त आरू हुने, सुन्तला हुने, अनि त्यो जतिसुकै बरु नजिक हजुरले देखिसकेको छ, एकदमै नजिक पनि। अनि नजिक भइसकेपछि आउने अनि त्यहाँबाट बोक्ने, गोजीमा यति लिएर जाने, स्कुलमा सबलाई बाँड्ने, त्यस्तो थियो।
सानैदेखि त्यो स्कुले बेलादेखि नै सुशीलामा चाहिँ यो हुन्छ नि कलाकारितामा आउने छनक चाहिँ कतिको थियो?
होइन, छनक आउने छनक भन्दा पनि रहर चाहिँ जागेको थियो यत्तिकै क्या। म यो भन्ने पनि थाहा छैन, म यो कुरामा ट्यालेन्ट छु भन्ने पनि थाहा छैन। के हुन्थ्यो भने म पनि सक्छु भन्ने कार्यक्रम आउँथ्यो होइन गोर्खा एफएममा, अनि त्यहाँ पनि मैले त्यो म पनि सक्छु भन्नेमा आफूले सक्ने प्रतिभा देखाउन जाने हो नि त, अनि गीत गाउन जान्थेँ म यत्तिकै।
हो।
मैले के गीत गाएँ होला,
के गाउनु भएको थियो त्यति बेला? के गाउनु भएको थियो?
जहाँ तिमी त्यहाँ होला सायद, आउँदैन नि मलाई अहिले।
सुनाउ न थोरै टुक्का।
मलाई त्यो गीतको त यति त्यो लय केही मिलाउनै आउँदैन, जान्दै जान्दैन।
जे होस् तर त्यति बेला
अनि प्रोग्रामहरूमा पनि हिँड्थेँ।
प्रोग्राम भने कस्तो खालको प्रोग्राम?
अब स्कुल स्कुलबाट स्कुल स्कुलमा लाने हुन्थ्यो नि त, शुक्रबार पारेर लैजाने चलन थियो, अहिले पनि छ।
अह अह। छ, स्कुलहरूमा भइ नै हाल्छ होइन। भनेपछि जे होस् केही कुरामा नि पछि हट्ने बानी चाहिँ थिएन सानैदेखि।
थिएन, होस् नहोस् है, आओस् नआओस् यस्तै थियो।
त्यो भनेको हुनु पनि पर्छ त्यो होइन, किनकि जस्तो कति मान्छेले I I पनि मलाई आउँदैन भनेर पछि हट्नु र नआए पनि आउँछ भनेर अघि बढ्नुमा।
आउँछ भन्नु। म यही स्वभावको थिएँ बच्चैदेखि, अहिले पनि यस्तै हो। मैले भनेन मसँग केही चिजै हुन्थेन, म भोलि ल्याइदिन्छु भन्थेँ जोको लागि। म मामा घर जाँदा पनि हाम्रो मामा घरतिर त सुन्तला नपाउने नि त, अब सुन्तला सकिसकेको हुन्थ्यो बोटमा,
बाँदरले हैरान पार्थ्यो बेलडाँडामा। बाँदरले।
कति धेरै आउँथ्यो है। अनि हुन्छ नि त त्यो हरेक चिजहरू के, अब मलाई थाहा छैन, म बच्चा छु, न मसँग पैसा छ न मसँग केही छ, म ल्याइदिन्छु भन्थेँ क्या। अरू लाने त कहाँ, फेरि यस्तो छ क्या मेरो लाने रे केबाट त्यो। अहिले पनि त्यही हो, म आफूले बोलेको कुरा चाहिँ गर्छु होइन, म अरूको त्यही नै हो, जिद्दी छु अलि, अनि त्यही हो। अब के भन्नु, बोल्दा बोल्दै कता कता पुगियो।
शिक्षकहरूबाट सजाय चाहिँ खानु पऱ्यो कि परेन हुन्छ नि, कहिलेकाहीँ होमवर्क नगरेर हुन्छ अथवा केही गल्ती गरेर हुन्छ होइन?
म सम्झिँदैछु। छ अलिअलि पिटेको याद छ सरहरूले। अब म पढ्न त्यति ट्यालेन्ट पनि होइन, ठिकै हो। अनि घर आयो अनि त्यहाँबाट बुकै नहेरी भोलि गएपछि होमवर्क गरेको छैन, अनि गाली पिटाइ त खाइहाल्छ नि।
जे होस् पिटाइ खानु परेको छ।
अलि अलि त्यस्तो साह्रो होइन, अलिअलि अनुभव छ मजाले।
परीक्षामा चिटहरू चोर्ने हुन्छ नि त्यस्ता बदमासी।
अब यस्तो हुन्थ्यो हात त, कहिल्यै सकिनँ मैले। अहिले पनि मैले केही गरेँ भने मेरो हात यत्तिकै कामिरहेको हुन्छ। त्यो बेलामा त मेरो त पहिल्यै है आँखा गाला पुरै रातो रातो भएर यहाँ हुन्छ नि। अब साथीहरूले यसो पछाडि हेऱ्यो भने नि ल सक्यो, यसले त चिटै चोर्या जस्तो हुने क्या। मेरो त गाला रातो रातो भएर आँखा त्यो हुन्छ नि पुरै थाहा भइहाल्छ नि। अहिले त्यो यो लाइसेन्स बिनाको स्कुटी चलाएर ट्राफिकले ट्याक्कै समाते जस्तै हो।
त्यो बेलामा जस्तो हुन्छ नि साथीहरूले जस्तो धेरै दिदीबहिनी होइन, जस्तो जसोतसो जे होस् अभाव हुन नदिई पुर्याउनु भयो भन्नुभयो होइन, तर पनि आफूलाई चाहिँ अरूको हेरेर जस्तो अभाव हुन्छ नि केही महसुस त खड्किएको जस्तो अथवा म मेरो यो भइदिए हुन्थ्यो भन्ने खालका साथीहरूलाई देखेर त्यो खालको चाहिँ फिल आउँथ्यो कि आउँथेन?
यस्तो भयो। अब कतिपय कुराहरू त हुँदैन पनि थियो, जुन चिज चाहिएको थियो नभई नहुने चिज थियो होइन, त्यो चिजहरू त हुन्थ्यो। तर हर ए टु जेड आवश्यकता भनेको मलाई यो अब मैले त अब बच्चा बेलामा मलाई जति पनि पैसा चाहिन्थ्यो होला नि, दियो भने त अनि मलाई रिस पनि उठ्थ्यो होला, दिएन भन्ने हुन्थ्यो होला। जुन चिजहरू कलम कापीहरू खाने आदि इत्यादि कुराहरू त अब पुरा हुन्थ्यो। अब कहिलेकाहीँ चाहिँ अब केही चिजहरू आफूलाई मन परिरहेको छ भने त्यो लिन नपाउँदा खिन्न हुन्थ्यो। तर सबै कुरा पनि त अब अलिकति बुझ्ने भइसकेपछि त अब त्यो जिद्दीपन भएन नि त। सबै अब भनौँ न आफू बुझ्ने भइसकेपछि त, बुझ्ने भनेको त अहिले त झन् बच्चाले नै बुझिहालिसिन्छ। अब त्यति बेला त अब बुझ्ने भइसकेपछि त्यस्तो भएन, किन रमाउनु पर्छ, जुन चिज नभई नहुने छ, चाहिएको छ त्यो चिज चाहिँ पुग्थ्यो।
जस यस्तै हो, यसैमा रमाउनु पर्छ भन्ने भयो।
ओहो।
त्यो हुन्छ नि जस्तो हुन त पछि एउटा भाइ जन्मियो होइन, तर त्यो समाजले भनेको सुन्नु पर्यो भन्दाखेरि चाहिँ त्यो मनमा इख हुन्छ नि, हामी छोरी भए पनि केही गरेर देखाउँछौँ भन्ने खालको इख चाहिँ होइन, त्यो बेला चाहिँ कतिको थियो?
गरिरहेको छ त अनि।
अहिले अहिले त्यो समाजले के भन्छ हुन्छ नि?
भन्न त समाजले त आज नि हिजो नि भन्थ्यो, आज नि भन्छ, भोलि नि भन्छ। यस्तो हो, गरिरहेको पनि छौँ नि। अब छोराकै रूप लिएर बहिनीले गरिरहेको छ, मैले गर्थेँ। अब अहिले त हर चिज सम्भव नहोला, तर सकेसम्म त गर्दिनँ ऊ भन्दिनँ भनेर म पछि हट्ने मान्छे हुँदै होइन। किनभने म अहिले के लाग्छ भने मैले मेरो मम्मीको आवश्यकता होला, टाइम लाग्ला, आफ्नो ठाउँमा छ, पुरा गर्न सकिनँ भने मम्मीको इच्छा थिए के हो भनेर मैले कहिले सोध्न सकिनँ भने त्यो त म जन्मेको त्यो के भन्छ
सार नै भएन।
हो, त्यो हुँदै हुँदैन नि, किनभने मलाई इच्छा छ के मम्मीले सानै उमेरमा बिहे गरिसक्यो भनौँ न, 16-17 वर्षको उमेरमा बिहे गरेर आएर छोराछोरी जन्माएर मम्मीको कति इच्छा आकाङ्क्षाहरू छन् होला क्या, त्यो त मलाई पुरा गर्नु नै छ। मलाई कसैले रोक्दैन क्या। म मेरो भाइ बहिनी आफू घरभित्रको मान्छेलाई म आफ्नो आवश्यकता पुरा गर्नलाई म खटि नै रहन्छु। त्यही हो,
आफू बाँचुन्जेलसम्म म गरि नै रहन्छु।
म गरिरहन्छु, मेहनत गर्छु होइन, गलत काम गर्नु भएन, गलत बाटो हिँड्नु भएन, मेहनत गर्ने हो। किनभने धैर्यता हुनु पर्यो। म आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भन्नु पर्यो। त्यो मेरो दिमागमा छ र त्यो हुन्छ पनि। एउटा बाटो रोजेर सङ्घर्ष गरेपछि अवश्य पुगिन्छ जस्तो लाग्छ मलाई। त्यो मनमा चाहिँ हुन्छ कि मैले हिजोको दिनदेखि आजको दिनसम्म मैले सोचेको हर चिज पुगिरहेको छ, भइरहेको छ भन्यो भने म त्यो ठाउँमा पुग्छु र त्यो सफलता भएपछि यो गर्छु भन्ने चिज पनि अवश्य पुग्छ जस्तो लाग्छ मलाई। लाग्छ, पुग्छ नै, हुन्छ।
मम्मी चाहिँ अहिले कतिको खुसी हुनुहुन्छ जस्तो हुन्छ नि, उहाँले जति त कसैले खेप्नु परेन नि त वचन होइन, त्यहीँमाथि फेरि बाबा बिताउनु होइन गुमाउनुको पीडा।
छैन छैन, बाबासँग पनि त मम्मी त धेरै टाइम नै, अब बाबा बाहिर बाहिर आर्मी हो, बाहिर बाहिर कति गइसिन्थ्यो होला र छुट्टीमा होइन। बिचरा त्यो मनको बह त्यो हुन्छ नि, त्यो कस्तो एउटा उमेरमा पनि आफ्नो जिन्दगी जिउन नपाएको जिन्दगी हो नि त त्यो भनेको त। अब छोराछोरी पाएपछि अर्को अर्को न अर्को अर्को गर्दा गर्दै त ओहो, म देखाउँदिनँ नि तर म मम्मीलाई होइन, म कति त्यो हुन्छ नि मनमा सबभन्दा बढी सबैको लाग्छ, दिदीबहिनी सबको माया छ, झन् बढी सम्झेर ल्याउँदा मलाई भाइको र मम्मीको क्या सबको बराबर त्यो हो।
ज्यू। अह।
अलिकति अब अरू त आफ्नो ठाउँमा भइसकिसक्यो, पुगिसकिसक्यो, हुँदैछ नि त। अब भाइ अहिले पढ्दैछ, कलेज पढ्दैछ, अब मम्मी हो। अनि म कहिलेकाहीँ सम्झ, म यति माया गर्छु नि, म बहिनीहरूलाई यति माया गर्छु नि, उनीहरूले कल नगर्दा कहाँ गइस् तैँले म्यासेज गर्नु पर्दैन भनेर भन्छु कि म यति माया गर्छु। तर म कहिल्यै अह देखाउँदिनँ, म त गाली गर्ने, झगडा गर्ने होइन।
मनमै राख्ने होइन?
म त्यो माया यसले हामीलाई माया गरे जस्तो म देखाउँदै देखाउँदिनँ, तर नि उनीहरूको लागि भनेर मेरो त्यो दिन रात हुन्छ नि, आँसु नि झरिरहेकै हुन्छ होइन, यो गर्न पायो भनेर दिमागमा नि आइरहेको हुन्छ होइन, तर म देखाउँदिनँ। झगडा ए बहिनीसँग त झगडा पर्छ मेरो त, भाइसँग पनि हो, भाइलाई त म कति गाली गर्छु नि।
गाली गर्नु पनि पर्छ, सम्झाउनु पनि पर्छ होइन, त्यो पनि मायै हो। जस्तो बाबाको अभाव चाहिँ कतिको खड्किन्छ जस्तो हुन्छ नि, अहिले एक खालको सफलतामा सबैजना पुगिसक्नु भएको छ, सबै छोरीहरू होइन, त्यो सफलता त बाबाले देख्न पाउनु भएन नि त।
एकदमै हुन्छ नि अभाव त, ओहो कति खड्किन्छ भन्ने कुरा त त्यो सोच्ने कसरी के, त्यो हरेक चिज अलिकति सुख होस् दुःख होस् होइन, हरेक चिजमा बाबाको अभाव यति महसुस हुन्छ, यति फिल हुन्छ, यति गाह्रो हुन्छ हिँड्नको लागि होइन। अलिकति गाह्रो पऱ्यो भने यो बाबा भनौँ न सबभन्दा बढी दुःख भयो भने अझ हो बाबालाई सम्झिने भनौँ न। अब आफ्नो बालाई नसम्झिने भन्ने त हुँदै हुँदैन। अनि त्यही माथि झन् अलिकति भएको भए बाबालाई सुनाउँथ्यो होला, यो हुन्थ्यो होला होइन, अलिकति केही दुःख भयो भने भन्थ्यो होला, आज मैले यो गरेँ नि भनेर भन्थ्यो होला। हरेक टाइम एकदमै फिल हुन्छ। र उहाँ त अब के भन्नु, म त यति सपनामा देख्छु कि कुरै नगरिसु, यति देख्छु यति देख्छु बाबालाई त, ओ my God. त्यो मेरो जाने बेलामा बाबा बित्ने बेलामा चाहिँ बाबा म मान्छे कसरी बित हुन्छ नि, कसरी मर्दो रहेछ, कसरी मान्छेले यो संसार छाड्ने रहेछ भनेर मैले खुद मेरो आँखाले देखेको छु क्या बाबालाई हस्पिटलमा राख्दाखेरि। अनि त्यो भएर यति गाह्रो हुन्छ, म हरेक दिन सपनामा देख्छु। ल कहिलेकाहीँ एक दुई दिन देखिँदैन होला, खोइ के भएर हो, नत्र भने मलाई त्यो अब के भयो भने त्यो सपनामा पनि देखिँदैन रे, यस्तो गर्न भनेपछि तर मलाई गर्न मन लाग्दैन, किनभने मैले त सपनामा भने नि देखिरहेको हुन्छु नि त, मेरो त काखमा आउने बस्ने, ल आइज भन्ने। आज मैले बाबा पहिल्यैदेखि झोला बोकेर हिँड्ने क्या पछाडि, मलाई याद छ।
अनि खानेकुरा ल्याउने, अनि हामी उ गर्ने, ला आज त्यो सपनामा नि के ला तिमीहरूलाई यो खानेकुरा ल्याइदिएको छु भन्ने त्यो एकदमै के त्यो सपना पनि त्यत्तिकै देखिरहेको हुन्छु। अनि मलाई अर्को कुरा सबभन्दा बढी के खड्किन्छ भने मम्मीलाई यो टाइममा बाबा साथमा मर्नु त संसार छाड्नु त सबैले छँदैछ नै, अब ढिलो चाँडो हो, तर पनि अलिकति कलिलै उमेरमा भनौँ न, कति 54 वर्ष भएको थियो कति त्यस्तै थियो होला बाबा बित्दाखेरि बाबाको उमेर। त्यो उमेरमा जानु होइन, अब छोराछोरी यत्रो भएर नि बुढेसकालमा बुढाबुढीसँगै भइदिएको भए अझ मम्मीको लागि बढी मिस हुन्छ होइन। काहीँ जाँदाखेरि हो मम्मी बाबासँगै गएको भए होइन, काहीँ जाँदाखेरि मम्मी बाबालाई सँगै लानु पाएको भए, हरेक चिजमा फिल हुन्छ बाबा।
के थियो मृत्युको कारण? बिरामी हुनुहुन्थ्यो? के बिरामी?
यस्तो थियो, हामीले थाहा पाएदेखिको बाबाले औषधि खाएको मलाई यादै छैन, कहिल्यै पनि बाबाले खाइसिँदैन। एक्कासी मेरो त कस्तो आँखा पहेँलो भएको जस्तो भयो, जन्डिस भयो कि क्या हो, चेक गर्न जाने त मम्मी गोर्खा नै होइसिन्थ्यो, बाबा यहीँ नै होइसिन्थ्यो, काठमाडौँ नै होइसिन्थ्यो, म पनि यतै नै थिएँ। अनि मम्मी उताबाट आएपछि अनि ल जाऊँ न त भन्ने भयो। अझ त्यतिखेर मेरो साधन के थियो कि अब स्कुटी थियो होला सायद। अनि होइन के गर्ने भन्दाखेरि हामी पब्लिक गाडी नै चढेर स्वयम्भूसम्म गयौँ। बाबा आर्मी हो, छाउनी हस्पिटलमा उपचारको लागि। अब कहाँ जाने भन्दा त छाउनी नै हो, किन घर परिवार सबैलाई हामीले छाउनीमा नै गर्छौँ। मेरो पनि मामा घर जस्तै हो छाउनी हस्पिटल त। अनि के अरे गइयो, गइसकेपछि अनि होइन यो अलि केस अलि जटिल छ, भर्ना गर्नुपर्छ भन्ने कुरा भयो। अनि कुरा भइसकेपछि के भन्छ भर्ना भयो, भोलिपल्ट भयो, पर्सिपल्टबाट बाबाको शरीर पुरै फुलेको नि, पुरै सुन्निएको नि, पुरै क्या पुरै। अनि निको पर्सिपल्ट चाहिँ म फेरि सुटिङ सुरु भइसकेको थियो नि त मेरो त, म काम गर्नु थालिसकेको थिएँ नि त। दोलखा सुटिङ एउटा के को सुटिङको लागि गएको थिएँ, त्यहाँबाट त होइन यहाँ त यस्तो भयो, त्यो अर्कै फिल हुँदो रहेछ नि ला भन्ने क्या। त्यो यति म रोएँ कि त्यो सुटिङ नै राम्रोसँग गर्न सकेन क्या। मेकअपमा हाम्रो मेकअप आर्टिस्टमा बिमला तामाङ थियो, उसले मलाई यति सम्हालेको हो कि त्यो टाइममा है। त्यसरी भयो, आयो, आएपछि अनि त्यो पछि चाहिँ मैले छोडिनँ बाबालाई, किनभने मैले त्यो टाइममा पनि मैले छोडेर हिँडेको भए मलाई जिन्दगीभर खड्किने रहेछ क्या। के थियो भने बाबालाई त्यस्तो हुन्छ भनेर त हामीले सोचेको थिएनौँ नि त। अन्त हुन्छ भनेर त अब अझ शुक्रबारको दिन थियो होला बाबा बितिसकेको, शुक्रबार थियो होला, शनिबार होइन शनिबार थियो कि त्यस्तै के थियो, मलाई बार त एक्ज्याक्ट याद छैन। उहाँ के अरे म त भोलिबाट अफिस जाने हो नि, मलाई ठिक भइसक्यो भनिसकेको थियो क्या, म भोलिबाट अफिस जाने हो, मलाई ठिक भइसक्यो, केही भएन भनिसकेको थियो। अनि बाबालाई अब अरू केही रोग पनि हो कि भनेर रिपोर्ट चाहिँ उता इन्डिया पठाइदिएको थियो कि। अनि रिपोर्ट आइसकेको पनि थिएन। अनि शरीर पुरै सुन्निन थाल्यो, अनि शरीरभरि पुरै पहेँलै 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 भयो। अनि अझ त्यो के हो सेतो कपडा लाउँदा कि सोच्छ के भनेर लगाइदिँदो रहेछ नि त। अनि हामीले लोएर पनि लगाइदियौँ टी सर्ट सेतोमा, अनि लगाउँदाखेरि त्यो कपडाभरि पहेँलै आएको थियो कि, त्यस्तो भएको थियो। अनि ठिक हुन्छ भन्ने भएको थियो नि त। अब हुन्छ हुन्छ भने अब अवस्था नाजुक हुँदै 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 गयो, धेरै टाइम नै लागेन हस्पिटलमा। अनि पछि अब बिस्तारै धेरै टाइमै भएन नि, हिँड्दै गएको, अब अवस्था त्यस्तै नै भयो।
जे होस्।
बित्ने बेलामा चाहिँ मलाई म एकदमै लक्की हो, किन दिदीबहिनीहरू भए नि, भाइ भए नि, मम्मी भए पनि, अब अझ मम्मीलाई मम्मी साथमा भएको भए अझै मम्मीलाई जिन्दगीभर त्यो मेमोरीले अझै धेरै हान्थ्यो होला। मलाई चाहिँ सबभन्दा गाह्रो बाबा शब्द सुन्ने बित्तिकै त्यो हस्पिटलमा टक्क मेरो आँखाले बाबाको सास गएको देखेको छु कि कसरी जाँदो रहेछ भनेर फिल गरेको छु कि पुरै हातमा यसरी च्याप्प समातेर मलाई यति निक्क त्यो हुन्छ नि, त्यो म त भन्न पनि कस्तो लाग्छ कि त्यो थियो। अनि सास गएको देखेको थिएँ यसरी गरेर निलो भएर त्यो हुन्छ नि, म अहिले एकछिन अगाडि भएको हो कि जस्तो लाग्छ अहिले पनि।
मम्मी चाहिँ त्यति बेला
बाहिर हस्पिटल बाहिर,
तपाईँ चाहिँ सँगै हुनुहुन्थ्यो।
म भित्र। अन्त म पनि त्यो हुने चान्स थिएन होला। म यता हामी अर्को हस्पिटल के अरे रिपोर्ट बुझाउन गएको थियौँ नर्विकतिर। 4-5वटा हस्पिटलमा यो रिपोर्ट हेरिदिनु भनेर त्यहाँको डक्टरहरूले हामीलाई पठाइसकेको थियो। अनि त्यो पठाएर जाँदाखेरि अब सबै भित्र आउँदाखेरि डक्टरहरूले घेरिरहिसकेको रहेछ। अब उहाँहरूलाई पनि लाग्यो होला नि त, लाग्छ नि त अब ल अलि अवस्था नाजुक भइसकेपछि त हुँदैन भन्ने लाग्छ होला सायद। अनि त्यो भइसकेपछि चाहिँ थियो होला। अनि कसैलाई नि भित्र छिर्न दिएको देखेन मैले। म त जबरजस्ती गएको नि, जबरजस्ती गएर हातमा यसो गर्दै बसिरहेको थिएँ। अनि बाबाले बित्ने बेलामा चाहिँ मम्मीको नाम लेखिसकेको थियो। अनि त्यो मलाई अहिले भर्खर एकछिन अगाडि भएको चिज हो भन्ने लाग्छ के। सानो मम्मीको नाम सानो भनेर नाम लेखिसकेको थियो। त्यस्तै हो,
जे होस्, थोरै सुरुवाती चरणमै हुनुहुन्थ्यो यहाँ यो क्षेत्रमा लाग्नुभएको त्यति बेला
गाह्रो छ। सुरुवात भइसकेको थियो,
थियो। जे होस् बाबाले केही चाहिँ देख्नु, कतिको खुसी हुनुहुन्थ्यो जस्तो हुन्छ नि तपाईँको काम देखेर?
देखिसकिसकेको थिएँ अलि होइन। सुरुमा खुसी भइसिन्थेन, मन परेको थिएन। अब मभन्दा माथिको दिदीलाई पनि उहाँले स्टाफ नर्स पढाउँछु भनेर भनिसकेको थियो। दिदीले त्यो सपना पुरा गरिसेन होइन। दिदीले अब इन्टरकास्ट बिहे गरेर गएपछि बाबाको मन टुटिसकेको थियो एक प्रकारले। अब समाज अनुसारले समाजको कुरा समाजले कुरा काट्ने तरिकाले बाबाको मन टुटिसकेको थियो। हुन्छ नि त, छोराछोरीले अब भरोसा तोड्दा त के हुन्छ, गाह्रो हुन्छ नि। त्यो पछि अब मैले नि भन्दाखेरि होइन यो राम्रो छैन यताउता भनेर कुरा गरिरहेको थिएँ। अनि बिचमा अलिकति भनाभनी भएको थियो। म बोलिनँ पनि, 2-3 महिना बोलिनँ पनि। बोलिनँ भन्दा नि यस्तो थियो, बाबा यहाँ, बाबा भाइ बहिनी यहाँ ढुङ्गेधारा बस्ने, ढुङ्गेधारा खरिबोट बस्ने। अनि म त्यतिखेर दिदीसँग बस्न गएँ। अनि बाबा दिदीकोमा जाँदाखेरि म ढुङ्गेधारा, म ढुङ्गेधारा हुँदा बाबा उता त्यो हुन्थ्यो। बाबा आज यता आउने रे भनेपछि म यता आउँथेँ। त्यो डर पनि थियो नि त, डराउँथेँ पनि नि त म। त्यो भनौँ न भनाभन रिस भन्दा पनि डरले होला सायद, मुख देखाउन नसकेर होला कि त्यो हुन्थ्यो।
जे होस् कलाकारिता पेसा उहाँले मन पराउनु भएको थिएन।
अब थिएन। पछि चाहिँ अब गरिहालिस्, नगर्नु, अब राम्रो गर्नु भन्ने कुरा भयो। त्यही हो,
त्यो भएर पनि जे होस् बाबा यहाँकै काखमा बित्नुभयो र अहिले सपनामा पनि घरिघरि बाबा सँगै।
घरिघरि होइन, म त यति देख्छु कि मेरो त हुन्छ नि, मेरो संसारै त्यहाँभित्र छ कि जस्तो लाग्छ। यति देख्ने, यति देख्ने, त्यो हुनलाई त अब केही चिज खड्किरहेको छ कि मनमा हुन्छ नि त, यो चिज भयो हुन्थ्यो। मलाई चाहिँ मेरो जिम्मेवारी दिएर गएको हो बाबाले। हातमा यस्तो हुनु भनेको त, यसरी समातेर सास जानु भनेको त जिम्मेवारी नै दिएको हो नि त। अनि त्यो चिजले मलाई बढी हान्ने हो। म यति मिस हुन्छ बाबालाई, म दिनरात सम्झिन्छु। अझ कसैले बाबा भन्यो भने नि मलाई यति गाह्रो हुन्छ, भारी हुन्छ। के अरे के को भन्दै थियो, म भावुक हुन थालेँ क्या हो। त्यति गाह्रो हुन्छ होइन। अनि त्यो केही थियो होला सायद मैले
ठिक छ, हामीसँग अब केही सेगमेन्टहरू छन्, हामी सेगमेन्टतिर जान्छौँ। त्यसमा पनि पहिलो अनुभव भन्ने सेगमेन्ट छ।
हो।
यसमा चाहिँ पहिलो पटक गरेका कुराहरू सम्झनु पर्ने हुन्छ होइन। पहिलो पटक फोन किनेर चलाएको र बोलेको अनुभव।
म 7मा थिएँ, स्यामसङ आइसकेको थियो, टचवाला नै।
जस स्कुल पढ्दादेखि नै फोन।
होइन यस्तो थियो, मेरो दिदीले बिहे गरेपछि भनेपछि हो 7 8मा हो। मैले सुरुमै लिकेको मोबाइलै राम्रो थियो क्या।
ओहो, लक्की। कसले किनिदिएको थियो?
जमुना दिदी राई मलाई बाबाले नै किनिदिइसकेको थियो। हो, त्यो बेलामा नि 16-16 हजार हालेर किनिदिइसकेको थियो।
अनि पहिलो फोन कोसँग भएको थियो याद छ? जस्तो हुन्छ नि,
त्यस्तो त कोसँग भएको थियो होला, यादै गर्नु
जे होस् फोन लिने बित्तिकै बोलेका कुराहरू हुन्छ नि जस्तो।
होइन। फोन दिने बित्तिकै त स्कुलमा अनि हेर मेरो मोबाइल।
स्कुल फोन लिएर जान दिनुहुन्थ्यो सरहरूले?
होइन, त्यस्तो त कसैको नि हुन्थेन नि त, अहिले जस्तो होइन नि त। त्यति बेला त कहाँ कसको मोबाइल हुन्थ्यो त नि, हुँदै हुन्थेन नि।
टिभी हेरेको अनुभव हुन्छ नि?
बच्चैदेखि, सानैदेखि हो, आफ्नै घरमा।
आफ्नै घरमा अथवा के चाहिँ बढी हेर्नुहुन्थ्यो त्यति बेला?
जे होस् टिभी हेरिन्थ्यो।
भनेको सिरियलहरू अथवा हुन्छ नि?
पछि पछि चाहिँ हिन्दी सिरियलहरू हेर्न थालियो। अब सुरु सुरुमा त त्यही हो, मलाई त्यही के हाम्रो मुमिन के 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 थियो त्यति बेला त।
मुमिनहरू हेर्नुहुन्थ्यो।
होइन, अरू चिजहरू नि हेरिन्थ्यो, बिर्सेँ मैले।
रेडियो चाहिँ कतिको सुन्नुहुन्थ्यो?
यति मेरो बाबाले अहिले पनि घरमा यति धेरै रेडियो छ, त्यति रेडियो सुन्ने के। बाबालाई रेडियो र टिभी त पहिल्यैदेखि चाहिने, त्यही भएर हामीले सानैदेखि यो रेडियोको टिभीहरूको अनुभव चाहिँ मजाले लिग्यो। यति धेरै छ नि पुरानो पुरानो रेडियोहरू यति छ क्या मेरो घरमा अहिले पनि।
पहिलो पटक आफू जस हुन्छ नि म्युजिक भिडियोबाटै यहाँको कलाकारिता सुरु भयो होइन, त्यो पहिलो म्युजिक भिडियो खेल्न पाउँदाको अनुभव?
डर नि कहाँ। सुरुमा हाम्रो शम्भु चालिसे सर, उहाँले चाहिँ उहाँसँग मेरो कुरा भएको थियो, ल आइज, तँलाई के को रहर लाग्यो यस्तै फिस्टी, सानै त्यो दुब्लो थिएँ कि पातलो थिएँ, खैरो खैरो कपाल थियो, अनि यस्तै फिस्टीलाई के रहर लाग्यो आइज भनेर होइन। अनि बुटोल गएँ, बुटोल जाँदाखेरि हाम्रो लक्ष्मी नेउपानेको पञ्चेबाजा गीत गरेको थिएँ मैले।
कस्तो हुन्छ नि जस्तो
के गरेँ गरेँ नि, क्यामेरा फेस के हो थाहा छैन। अहिले त राम्रोसँग सबै कुरा नलेज भइसक्यो होइन, त्यति बेला के थियो होला र।
पछि त्यो गीत हुन्छ नि भिडियो बनेर आइसकेपछि आफूले आफैलाई हेर्दाखेरि कस्तो लागेको थियो?
राम्रो लागेको थियो, राम्रो लागेको थियो। मैले कतिजनालाई मेरो हेर्नु है भन्दै नि सेयर गरेको थिएँ।
त्यो चाहिँ घर परिवारबाट म जस हुन्छ नि म्युजिक भिडियो खेल्न जान ला हो भनेरै गर्नुभएको थियो अथवा थाहा नदिकन गर्नुभएको थियो?
यस्तो थियो त्यति बेला भाइ बहिनीहरू पनि पहिल्यैदेखि काठमाडौँ नै बस्ने हो, यहीँ ढुङ्गेधारा बस्ने हो। अनि त्यो टाइममा के भएको थियो भने होइन उहाँहरू होइसिन्थ्यो, अनि म चाहिँ उता दिदीकोमा बस्ने भनेर स्वयम्भू गङ्गा दिदीकोमा बस्न गएको थिएँ। मलाई म बस्न गएको थिएँ, मलाई कस्तो हाँसो लाग्यो। अनि म भिडियो गर्छु भन्दाखेरि मलाई गङ्गा दिदीले एकदमै गाली गरेको याद छ क्या मलाई। हेर्छु त आफू जस्तो बुझ्ने मान्छेले त्यसो गरिदिँदा कस्तो हुन्छ। अनि दिदीले एकदम गाली गरेको याद छ मलाई।
नगर भनेर गाली किन चाहिँ रोक्नु भएको थियो?
नगर भनेर। उहाँहरूको इच्छा भनेको आर्मी, आफू जे छ त्यही गराउनु त। अनि बाबा आर्मी, भेनाजु आर्मी, अब अहिले हुँदा हुँदै बहिनी पनि भइसक्यो, उसको दुईवटा फिल्ड छ। अनि सर्कल सबै ठुलोबाहरू मामाहरू सबै त्यही छ नि त। अनि मलाई पनि त्यो बनाउनुपर्छ भन्ने। अब म बुझ्ने भइसकेपछि हलचोक बस्न थालिसकेपछि के थियो भने दिदीले मलाई 2-3 चोटि फर्म भर्न लगिसकिसकेको थियो कि। अनि अब हुन्न, मलाई त इन्ट्रेस्ट नै थिएन, म कलाकारितामा गर्छु भन्ने पनि थिएन त्यतिखेर त। अनि मैले यो ट्याटु के हान्ने पनि थाहा थिएन, यत्तिकै त तपाईँलाई जे गर्दिन मन लाग्छ। यो मलाई के थाहा थियो भने ट्याटु हानेपछि चाहिँ आर्मीहरूमा लिँदैन अरे भनेर मैले सुनेको थिएँ क्या त्यतिखेर। अनि दिदीले मैले यो बनाएपछि मैले के राखेँ नि थाहा छैन हुन्छ नि त। बाबालाई कहले तपाईँको छोरी बिग्रिने भयो, अब ट्यापिनी भइसक्यो, ट्याटु हानिसक्यो।
जे होस् त्यो आर्मीमा हुन मन नलागेर खोपिएको ट्याटु थियो।
हो, दिदीले त कतिचोटि उ गरिस नि,
के साँच्चै
लानको लागि यति जोड गरे हो दिदीले त कुरै नगरिस। भेनाजुले, मेरो भेनाजु नि कडै हो।
यही ट्याटुले मात्रै रोक्यो कि अथवा?
होइन होइन, अब बिचमा अरू धेरै कुराहरू भयो, अब त्यो पछि कुरा गरौँला त्यो विषयमा। मेरो सानो एक्सिडेन्ट भयो, त्यो भएपछि त त्यो सम्भवै थिँदै थिएन।
एक्सिडेन्ट भनेको कस्तो खालको?
होइन, कुरा नगरौँ मैले, म होइन, म त्यत्तिकै भावुक हुन्छ कि, पुनर्जन्म हो भनौँ न।
किन? भनेको के?
के थियो थोरै अब यति कि त यो नै नभनेको भए खुल्दुली हुन्थेन होइन?
होइन, जिन्दगीको यो मेरो पुनर्जन्म हो, त्यही नै हो।
के भएको थियो यस्तो सरप्राइज त हुन्छ नि, एकदमै खुल्दुली भयो नि त झनै, मलाई त भयो झन् दर्शक होइन होइन।
होइन, अर्कोचोटि खुल्नुपर्छ। अहिले भन्छु कि हजुरलाई म यसपछि।
के भएको थियो थोरै मात्रै भन्नु न, किनकि पुनर्जन्म
होइन, अहिले ठिक छ नि त, सन्चै भइसिन्छ।
जस थोरै मात्रै के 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 कारणले चाहिँ?
होइन, मलाई चोट लागेको थियो, मेरो टाउकोमा चोट छ, चोट लागेको थियो। त्यो हुँदाखेरि हस्पिटल घर यताउता गर्दाखेरि अलिकति टाइमहरू यत्तिकै पनि गइरहेको थियो।
त्यो के गाडी एक्सिडेन्ट थियो अथवा के कस्तो खालको?
गाउँ जाँदाखेरि हामी यहाँ बस्न थालिसकेको थियौँ, गाउँ जाँदाखेरि लडेको।
गाउँमा लड्नु भएको के चकचके त थिएन भन्नुहुन्थ्यो होइन?
त्यसो चकचक गरेर मात्रै लडिन्छ त।
पुरै जे होस्
अब यस्तो हो नि त, अब गाडी एक्सिडेन्ट हुन्छ भने गाडी नै नचढ्नु भन्ने त होइन नि।
होइन, तर पनि जे होस् हुन्छ नि त, कस्तो खालको एक्सिडेन्ट थियो भन्न खोजेको
होइन, भनि नहालौँ कि भनेर मैले चाहिँ यस्तो कुराहरू यो आफ्नो कमजोरी पोइन्ट किन खोल्नु भनेर खास चाहिँ।
भनेको कोही त्यस्तो ठुलै झगडै परेको थियो कि अथवा?
नै होइन, हाम्रो हजुरबाको, अब हजुरले यति भनिहालेछ, हाम्रो हजुरबाको घरमा चाहिँ एउटा स्याउको रुख थियो होइन। स्याउको रुख भनेको जो कोही पनि गएर खान मिल्ने रुख थियो। हजुर गइसक्यो भने रुखमै नचढ्ने मान्छेले पनि टक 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 हुन्छ नि, यसरी गएर खान मिल्ने थियो। त्यो रुख चाहिँ आधी गइसकेको थियो, आधी पाटा मात्रै थियो। त्यो हुँदाखेरि चाहिँ अनि शुक्रबारको शनिबारको दिन थियो, शुक्रबार चाहिँ हाम्रो नारेश्वर स्कुलमा के प्रोग्राम भएको थियो यस्तै। त्यो प्रोग्राम हुँदाखेरि अनि शुक्रबार भएको थियो, शनिबार के थियो भने अब नुहाइधुवाइ गर्ने यताउता भन्ने हुन्छ नि त। त्यो प्रोग्राम हेर्न हामी पनि गएको थियौँ। अनि धारा पनि छ कि हाम्रो त्यहाँनिर, अनि हामी कपडा धुन गएको खासमा। अनि यता हजुरबाको घर भयो यतापट्टि, अनि आँगन हो, आँगनको। अनि म स्याउ खान चढेँ, त्यो त्यति खाने बेला नि भइसकेको थिएन क्या, चकचके है।
जे होस् खानेकुरा देखेपछि होइन, काँचो कचिलो आरुहरू होइन, त्यस्तो जे होस् काँचैमा खान मनपर्छ।
हो, यत्तिकै रमाइलो थियो नि त, अर्कै माहौल हुन्थ्यो नि त त्यतिखेर। अनि त्यो जाँदाखेरि चाहिँ अब भनौँ न, म चढ्दाखेरि चाहिँ भाँचियो। अनि त्यो आँगनतिर आएको भए त मलाई चोट लाग्दैन थियो, आँगनबाट तलतिर गएँ क्या। यो आँगन भयो यता, यो आँगन भयो, यहाँ रुख भयो, आँगनतिर आएको भए खासै केही पनि हुन्थेन होला, अथवा एउटा हात खुट्टा भाँचिन्थ्यो होला सक्यो। तर हात खुट्टा केही नै भाँचेन कि, चोट लाग्यो।
टाउकोमा चाहिँ चोट लाग्यो।
अनि तलतिर गएपछि त मलाई यादै छैन नि केही पनि। म काठमाडौँ कसरी आएँ, गोर्खामा कति टाइम हस्पिटल राखियो होइन, मेरो कपाल यति लामो थियो, मेरो होस आउँदाखेरि कपाल नै थिएन, यति टाका थियो।
कति समयपछि होस आएको थियो?
खै कति दिन, धेरै दिनै पछि आयो, आइसियुमै राखेको हो। नभन्ने भनेको दिदी हजुर फर्केछु मैले जानेछु।
अब कि त होइन, जस कि त एक्सिडेन्ट भएको कुरै नआएको भए अब मैले सोध्थेन होइन, अब के हो भन्ने त खुल्दुली भयो नि त होइन। जे होस्।
अनि आइसियुमा भयो, होस आउन अलिकति टाइम लाग्यो। ल अब त्यही त हो नि, ल सकियो छैन अरे ऊ त अब भनेर आफन्तहरू पनि भेट्ने हुन्छ नि त। अब ओहो फलानालाई अब यत्तिकै केही भइहाल्यो भने त सबैजना भेट्न आउने यत्तिकै त हुन्छ। त्यो टाइममा ल अब बाँच्दैन होला भनेर आश मारे, सबैजनाले आश मारे। मेरो बाबा त एकचोटि नै म त्यो अब त्यति माया नि त छोराछोरीको, बाबा भित्र गएर मलाई राम्रोसँग नै हेर्न सकेका होइन रे है, मैले सुनेको पछि सुनेको। अनि मसँग चाहिँ ठुलो बाबा होइसिन्थ्यो म होसमा आउँदा चाहिँ, तर मलाई ठुलो बाबा भनेर मैले चिनेकै थिइनँ होस आउँदा।
होस आउँदा।
अनि म कहाँ छु भनेर पनि थाहा थिएन मलाई। म कसरी काठमाडौँ सम्म ल्याइयो एम्बुलेन्समा राखेर भन्ने पनि थाहा छैन। अनि गोर्खा हस्पिटलमा के के गरियो भन्ने पनि थाहा छैन, किन सुरुमा त गोर्खा हस्पिटल ल्याइन्छ नि त। अनि त्यो पछि होस आउँदा मेरो कपाल काटिएको छ भन्ने पनि थाहा थिएन। अब म कहाँ छु, आर्मीको ड्रेस छ, त्यो कुन संसार हो थाहा छैन, चिनेकै थिएन नि, धेरै टाइम लाग्यो नि।
आफैले आफैलाई चिन्न पनि गाह्रो। त्यही भएर पनि आर्मी हस्पिटलमा होला जस्तो लाग्छ भन्न।
अहिले नि गाह्रो हुन्छ मलाई। त्यही भएर भनेको मैले, यति गइयो कि यति गइयो कुरै नगरिछ।
यतिको यो आर्मी हस्पिटल त।
हामी पहिलो अनुभव सेगमेन्टमा थियौँ होइन, जस दिदीले म्युजिक भिडियो खेल्न गाली गर्नुभएको थियो, अहिले त
अनि ला मलाई पिट्या नि हो दिदीले एकचोटि। मैले भने नि तपाईँको छोरी ट्यापिनी हुन लागिसक्यो यस्तो। दिदी मेरो इच्छा छ। अनि के भयो भने बालाजु ल्याबमा एउटा सुटिङ थियो, कहाँबाट कहाँ पुग्यौँ है हामी त।
त्यो कुराले कुरैले तान्ने हो नि त।
अनि ल्याबमा सुटिङ थियो, 11:30 कि 12 बजे सुटिङ सकेको थियो। हाम्रो घरमा खाना खाएर सुत्ने टाइम त 7 बजे थियो। अनि राति आयो हुन्छ नि त भनेर दिदीले मलाई 2-3 घन्टा बाहिर राखिदिएछ, गेटै नखोल।
गङ्गाले।
यो सुन्नु दिदी, हजुरले मलाई स्वयम्भूको 5 धारामा त्यो गेट बाहिर गेट नखोलेर आफ्नो शासन लगाएर, आर्मी शासन लगाएर।
मोडलिङ बाहेक हुन्छ नि, म सानोमा लक्ष्य एउटा म ठुलो भएपछि यो बन्छु भन्ने, त्यो चाहिँ के थियो, फरक थियो अथवा यही नै थियो?
सानोमा होइन नि त, म त जे होस् म लाग्छु भनेर लागेपछि चाहिँ लागेको हो। सानोमा त यत्तिकै सिङ्गर बन्छु म ठुलो भएपछि सिङ्गर बन्ने हो, त्यो थियो है मेरो दिमागमा चाहिँ।
ओहो। जे होस्
अब लक्ष्य भनेको त के हुन्थ्यो र,
जे होस् यही सम्भव भनौँ न, जे होस् एकअर्कामा अन्तर्निहित नै त छ नि त गीत नाच्ने।
होइन गाएर नै हिँड्थेँ मैले, राम्रै गाउँथेँ कि अहिले के को भएको हो त्यही टाइमपछि चाहिँ मलाई के को भएको।
अहिले मैले गाउन लाउँछु भनेर त होइन नि।
नै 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 त्यो होइन, किन आफूलाई आएको चिज त भइहाल्छ। गाउँथेँ म, गाउँदै हिँड्थेँ। त्यो मैले म आफू थाहा पाएर भनौँ न, म काठमाडौँ आइसकेपछि म आफूले थाहा पाएर ल बुझिसकेपछि मैले आफूले मात्रै दुःख गरेर भनौँ न आफ्नो खर्च पुऱ्याएको हो कि। अहिले पनि
किनकि
पैसा नहुँदा पनि मैले चुप्पो लाएर बसेर यति यो चिज चाहिँ ममा छ क्या, पैसा नहुँदा बरु घरमै यसरी सुतेर बस्ने हुन्छ नि त। तर पनि त्यो हुन्छ नि, मैले बाबाले राखिदिएको पैसा पनि मैले चलाउँदैन थिएँ, त्यति बुझ्ने भइसकेको थिएँ।
तर जसले बुझिदिने हो, जस्तो दिदी बहिनीलाई त अलि बढी जो साथी जस्तै कुराहरू सेयर गरिन्छ नि त, तर त्यही दिदीले नै पनि अवरोध गरिदिँदाखेरि चाहिँ त्यो बेला कस्तो भएको थियो हुन्छ नि।
होइन होइन दिदी त अब भनौँ न अब सँगै यहीँ सँगै भए पनि दिदीलाई नै बहिनी भन्न मिल्ला उस्तै पऱ्यो, दुप्लो भएर सबैजना अब एउटै छौँ। अब दिदीले बुझ्नुपर्ने हो त्यो टाइममा, बुझ्नुपर्ने हो, तर खै अब लाग्दो होला उसले यो पेसाबाट उसको भविष्य छैन, उसले हामी जस्तै गऱ्यो भने बुढेसकालमा एउटा पेन्सन त आउँछ, उसले त्यसरी नै त्यो होला सायद, मलाई जहाँसम्म लाग्छ हो कि होइन।
फेरि यस्तो छ क्या अहिले पनि मान्छेहरूले
सरकारी जागिर भनेपछि अर्कै हुन्थ्यो नि त, अब सरकारी जागिर खाइदियो भने ढुक्क हुन्छ, उहाँहरूलाई पनि नराम्रो सोचेर चाहिँ होइन, नबुझेर नै होइन, तर पनि अहिले पनि त के ग्यारेन्टी छ र कलाकारिता क्षेत्रमा भोलि के हुन्छ नै थाहा नै छैन, कसैको पनि थाहा छैन अझै।
अनि फेरि के पनि थियो भने कलाकारिता क्षेत्रमा जस्तो बुढापाकाहरूको अझै, अनि फेरि अरूले भनिदिएर नै हो नि त आफ्नो परिवारहरूलाई पनि जस मन नलाग्ने होइन, आफ्नो सन्तानले जस अरूले राम्रै भनिदियोस् भन्ने सोच्छ नि त। अलिकति मान्छे कलाकारिता क्षेत्रमा गयो भने चाहिँ ल बिग्रिहाल्यो होइन, खतमै भयो अब काम जस हुन्छ नि, त्यो खालको सोच्ने वातावरण पनि थियो। इभन अहिले नै पनि यता कता त सुनिन्छ होइन, जस बाहिर वाउ भन्ने पनि ए के हो र भन्ने पछाडि कुरा गरेर सुनिन्छ नि त, त्यो भएर पनि रोकटोक पनि भएको होला होइन अलिकति।
होइन भविष्य नै नदेखेर होला, मलाई जहाँसम्म लाग्छ भविष्य नदेखेर नै हो। अझै अहिले जस्तो थिएन त्यो टाइममा। अनि अहिले पनि उहाँहरूको त्यही त हो नि, अब मैले मेरो भाइ बहिनीले राम्रो गर्दै हुन्थ्यो भनेर मैले कति गाली गर्छु नि, त्यो टाइममा दिदीको त्यो स्वाभाविकै थियो होला। हो, किनभने अहिले मलाई कति टेन्सन लाग्छ भाइ, अब भनौँ न यहीँ भाइ सतुङ्गलबाट यहाँ तिनकुने पढ्न आउँछ क्या, ऊ आउँदा फेरि ला त्यो उसले बाटो काट्दा कसरी काट्यो होला, घर गयो कि यति टेन्सन, के खायो होला, भोकै छ कि यस्तो। अब त्यही थियो होला सायद दिदीलाई नि, अब उसको राम्रो होस् उसले अब भन्ने चाहेरै हो।
पछिसम्मलाई त्यो दीर्घकालसम्म हुने खालको होस् भन्ने, किनकि
पछि अब अलिकति भइसकेपछि त अहिले त अब केही छैन,
अहिले त ओहो जे होस् हुन्छ नि, म फलानुको दिदी भन्दा अहिले त जे होस् उहाँहरूलाई पनि खुसी लाग्छ नि होइन।
राम्रो छ। होइन लाग्छ, त्यो नभए पनि म खत्तमै बिग्रेकै हो भने पनि त्यो म फलानुको दिदी हो भन्न त केही फरक पर्दैन।
अझ पर्दैन, तर पनि अझ साराले चिनेको बहिनीको दिदी हुन पाउनु र खत्तमै बिग्रेर गएको बहिनीको दिदी हुन पाउनुमा त अझै फरक छ नि त, होइन?
तर हामी कोही नै बिग्रेनौँ हो त्यस्तरी। हामी ज्ञानी छौँ सबैजना।
सानैदेखि बुझ्ने भएर होइन। पहिलो कमाइ चाहिँ कति थियो याद छ?
त्यो पहिलो कमाइ त 3000 थियो, तर मिडियाकोबाट होइन, मैले कति जब गर्थेँ त्यहाँ 3000 थियो जम्मा, ए 4000 थियो, 4000। अनि दिने बेला मलाई त्यो केही उ भएर 3000 दिएको हो। कति 4-5 दिन कम भयो, एब्सेन्ट भयो के भनेर
के थियो पहिलो जागिर?
भन्दिनँ।
के थियो? किनकि हामी सेगमेन्टमै छौँ। पहिलो जागिर के थियो?
मैले होलसेल पसलमा काम गर्थेँ, महाबौद्धमा
कपडा पसलमा?
नै, गिफ्ट पसलमा।
त्यहीँको कमाइ 4000 थियो। त्यो पहिलो कमाइ के गर्नुभएको थियो याद छ?
मैले के गरेँ, मैले बाबालाई मेरो पहिलो कमाइ भनेर दिएँ जस्तो लाग्छ। पुरै त दिएन, तर थोरै हुन्छ नि, थोरै दिएको छु मैले। तर अरू त अब कति थियो र त्यो गाडी भाडा यताउता।
जिन्दगीमा एकदमै दुःख परेर आफू एकदमै दुःखी भएर रोएको जुन कुराले अहिले पनि मन कटक्क खान्छ।
धेरै छ कुन भन्नु।
यति हँसिलो मान्छे त्यति धेरै रुनुहुन्थ्यो।
अहिले त रुन्छु म मेरो कामै रुने हो। मलाई सानो कुराले नै हर्ट हुन्छ, यति मन दुख्छ नि त्यो के भन्नु, गाह्रो छ, धेरै छ त्यो भनी साध्यै छैन।
जे होस् एउटा भन्नुपर्दा जिन्दगीमै त्यो आफूलाई हुन्छ नि एकदमै मन भिजेर रोएको क्षण जुन अहिले सम्झिँदा पनि मन कटक्क खान्छ।
म जहिले रुन्छु म नै कटक्कै खाने गरेर।
एकदमै खुसी भएको क्षण त्यसो भए ल।
एकदमै खुसी भएको क्षण के छ त्यस्तो? सानो कुराले नै खुसी भइहाल्ने हो। फेरि मलाई त्यो खुसी हुनलाई ठुलो चिजै चाहिँदैन, एकदमै खुसी हुन्छु अनि एकदमै दुखी हुन्छु। सानो सानो कुराले नै खुसी भइरहेको हुन्छ। एकदमै खुसी भएको क्षण के थियो मेरो? कति यादै भएन मलाई त।
थाहा छैन, खुसी पनि सबै कुरामा हुन्थ्यो।
सानो सानो कुरामा नि मेरो रुम अलिकति चट्ट पऱ्यो भने म खुसी हुने मान्छे हो क्या। मेरो रुम चट्ट आज सफा देख्यो भने मक्ख परेर एकछिन हेरेर खुसी हुने मान्छे। अनि
पहिलो पटक कोहीप्रति आकर्षित हुँदाको अनुभव?
पहिलोचोटि हाम्रो स्कुल बेलाकै त होला नि है।
जे होस् अब पहिलोचोटि।
त्यसलाई के भनिन्छ, मलाई एकजना मान्छे देखाएको थिएँ अनि मैले कति दिनसम्म पनि त्यो मान्छे याद गरिरहेको थिएँ कि यहाँ टिका लगाएको केटा, म टिका लगाएको थिएँ 8 भनेपछि म 8मा पढ्थेँ, म होइन के हो थियो। अनि घलाङ स्कुल कि कहाँ गएको थियौँ क्या हामी, थाहा छ तल। त्यहाँ जाँदाखेरि एउटा मान्छे ट्याक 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 आइरहेको थियो, यस्तो यस्तो गर्दै यहाँ टिका लगाएर कपाल यस्तो जुरो बनाएर त्यो मान्छेलाई मैले त्यहाँदेखि देखाएको नै छैन होइन। अनि दिमागमा क्या त्यो मान्छे त्यो मान्छे भनेर कति दिनसम्म दिमागमा आइरहेको थियो कि त्यो त्यहाँबाट नाम के हो नि थाहा छैन,
थाहा छैन।
के हो के हो नि थाहा छैन।
थाहा छैन। अहिले उहाँलाई यहाँबाट सम्झेर दुई शब्द भन्नुपर्दा?
तपाईँ यस्तो तपाईँलाई मैले त्यहाँ देखाएको थिएँ यार, तपाईँको नाम पनि, तपाईँको थर बानिया हो होइन, नाम थाहा छैन, तपाईँ के जब गर्नुहुन्छ के गर्नुहुन्छ, प्लिज मेरो कन्ट्याक्टमा आइदिनुहोस्, म यो अनुभव सुनाउन चाहन्छु।
टिका लगाएको मात्रै याद छ।
टिका लगाएको मात्रै याद छ। अनि कपाल यस्तो जुरोवाला थियो कि अब त्यो हुन्छ नि त ओहो भनेर। अनि त्यो मान्छे अब हुन्छ नि भोलिपल्ट पनि मलाई त्यो मान्छेको याद आइरहेको थियो क्या, त्यो टक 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 हिँडेको होला हो। त्यो चाहिँ
पहिलो पटक कसैले आफूलाई प्रेम प्रस्ताव गरेको अनुभव?
पहिलोपल्ट आफूलाई कसैले प्रेम, मलाई स्कुल पढ्दा पनि कसैले प्रेम प्रस्ताव राखेनन्, कस्ता रहेछन्।
मैले पनि राखिनँ।
स्कुल पढ्दै भएन नि त, त्यसो भने त कहिले भएको थियो पहिलो त्यही नै भन्नु पर्यो।
प्रेम प्रस्ताव नै त्यो राख्ने त धेरै नै भए, तर त्यो मनबाट त्यो मैले अहिले पनि सम्झिन्छु के भने म फेसबुक चलाउँथेँ, एकजना भण्डारी, फेरि नामै बिर्सेँ क्या, थर मात्रै आउँछ मलाई, चितवनको होइन, प्रमिस, यस्तो हावा त्यो हात्ती छिरो पुच्छर अड्को भने जस्तो।
गाह्रो पर्छ भनेर हो कि थर मात्रै भन्ने?
के हो म बढी बोलेँ क्या। अनि उहाँले मसँग, म दिदीसँग बसिराख्दाखेरि हाई हेलो हुन्थ्यो। अनि त्यहाँबाट म तिमीलाई मन पराउँछु यस्तो यस्तो कुरा हुन्थ्यो। अनि म तिमीलाई भोलि भेट्न आउँछु नि, त्यो अस्ति हुँदैन नि त, लभै लभ त मेरो त भनौँ न, त्यो लभको फिल गरेको टाइम त धेरै भएको छैन भने त्यो बेलामा। अनि अब त्यत्तिकै भने होला भन्ने भएको थियो नि त। अनि त्यो मान्छे त भोलि नाइट गाडी चढेर चितवनबाट काठमाडौँ आएर म स्वयम्भूमा छु आऊ रे। म स्वयम्भू बस्छु भन्ने थाहा थियो नि त, मैले भनेको थिएँ नि त, म स्वयम्भू बसेको छु आऊ रे। पत्यारै लागेन कि, अनि गएको त नभन्दै हो रहेछ। अनि त्यो हुन्छ नि त, अब त्यो ओहो यस्तो नै हुन्छ न मान्छे भन्ने भएको थियो।
अनि डाइरेक्ट प्रस्ताव म माया गर्छु भनेर प्रस्ताव गर्नुभयो?
होइन, ऊ त माया गर्छु भनेर अलरेडी माया गर्छु भनेर आएको हो नि त। त्यहाँबाट म घर आएर त्यो मान्छेलाई ब्लक हानेर त्यहाँबाट थाहा नै छैन,
त्यहाँबाट अहिले देश देखभेट छैन, फेसबुकतिर ब्लकको ब्लकै भयो।
नामै थाहा छैन, थर भण्डारी हो, चितवन भरतपुर बस्छु भने जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ सुरुमा।
जे होस् पछ्याएर काठमाडौँसम्म धाउने।
होइन काठमाडौँ होइन, त्यो मायै थियो होला नत्र हो कि बचपन थियो कि के थाहा।
अनि भेट्न जाने अनि किन माया पलाएन त फेरि?
यस्तो हो नि त, अब आइसकेको छु भनेपछि त गइन्छ नि त होइन र।
अनि भेटेपछि ब्लकै हान्नुपर्ने के कारण त्यस्तो?
अनि डर्ने आम्मा, ओहो मैले लभ गरेँ भने त दिदीहरूलाई थाहा हुन्छ, बाबालाई थाहा हुन्छ, अब ओहो मलाई के भन्छ समाजले, त्यो लभ पऱ्यो अब त्यो त भित्रबाट आएको होइन, कसैको डर लाग्दैन त।
लभ म्यारिज थियो कि एरेन्ज म्यारिज थियो त? अहिले त अब यहाँ विवाहित हुनुहुन्छ होइन? लभ म्यारिज
हजुर क्यार क्यार आयो।
त्यति डर लाग्ने मान्छेले लास्टमा चाहिँ लभ म्यारेज गर्नुभयो अथवा एरेन्ज?
लभ नभए त कसरी बिहे हुन्छ र?
उहाँसँगको चाहिँ सुनौँ न त, अब कसरी सुरु भएको थियो प्रेम? ज्वाइँ
अर्कोचोटिलाई राखौँ न हो केही कुरा त।
हुँदैन, मैले एकचोटिलाई गफ गर्न त यत्रो 7 महिना कुर्नु पर्यो अब।
नाइ अब लात
त्यसको बदला पनि लिनुपर्ने छ कि मैले। सुनौ, ज्वाइँसँगको भेटघाट, पहिलो भेट।
होइन, यो पाटो छुट्टै भन्ने क्या, किन मजा हुन्छ नि। म बच्चापनदेखिको आइरहेको छु, म बिहेसम्म आइपुगेकै छैन।
हो, अनि प्रेमको कुरा आएपछि जोडिएको हो नि त बिहे चाहिँ।
अनि
साँच्चै प्रेम गरेर त्यति प्रेम गर्न डराउने मान्छे प्रेम विवाह भयो कि एरेन्ज थियो नि त मेरो क्वेसन।
प्रेम थियो, मैले भनेको त सक्यो।
हो थियो। र पहिलो भेट कहाँ कसरी भएको थियो?
पहिलो भेट उहाँसँग मेरो म्युजिक भिडियो गर्नको लागि कति माया गर्छौ भन्ने म्युजिक भिडियो छ नि, भन्नै सक्दिनँ हो, त्यसको लागि एकजनाले भेटाउन ल्याइसक्यो त उहाँ डिरेक्टर हो भनेर। अनामनगरको के भन्छ त्यहाँ, त्यो रेवती दिदीको चिया पसल छ हजुर, थाहा छ? थाहा छ? त्यो पुल रन्जितको ऊ थाहा छ छैन?
थाहा छैन।
त्यहाँ एउटा पुल छ नि अनामनगरबाट यता लागेर अनि बारदरी जाने बाटोतिर हो, त्यहाँनिर अफिस छ कि त्यो थियो।
छैन। त्यो
भेटाउनु लाग्दाखेरि सुरुमा फर्स्ट टाइम ओहो सान थापा भनेर अनि कसैले भिडियोको लागि कुरा गर्न ल्याउनु भएको थियो कोही व्यक्तिले। अनि ल्याउँदाखेरि त्यो भयो, त्यो खासै फेस पनि राम्रोसँग हेरेन, कामको हुन्छ नि त, मतलबै हुँदैन नि त, काम हो डिरेक्टर ए यही रहेछ भन्ने भयो। अनि त्यो पछि अनि सुटिङ भयो। अनि कोही व्यक्तिले उहाँको बारेमा यति नेगेटिभ भरिदिएको थियो, यति नेगेटिभ भरिदिएको थियो कि त्यो मान्छेलाई कसरी काम गर्ने होला भएको थियो। अनि मैले
किन त्यो मान्छेले चाहिँ त्यति धेरै नेगेटिभ भएको?
होइन, I don't know, मलाई थाहा नै छैन।
सोध्नु भएन पछि?
मैले त्यो थियो होला, केही होला, अब यसो विचार गर्दा केही थियो होला सायद। अनि सुटिङमा गयो, अनि सुटिङमा म अनामनगरसँग आएँ, आइसकेपछि उहाँकै गाडीमा हामी भक्तपुर सुटिङमा गयौँ। अनि दिनभरि मैले त्यति ठुलो टिममा पनि एकचोटि नै मैले नाजिरसँग मात्रै हो बोलेको। अनि एकचोटि नै उहाँलाई मैले राम्रोसँग नै हेरेँ होइन, यो मेरो दुश्मनै हो, यो शत्रु नै हो भन्ने भयो त। किन मान्छेले त्यति यो व्यक्तिले यस्तो भनेको छ भने चाहिँ दिमागमा के हुन्छ।
किनकि
मैले कुरा गरेको नाजिर, मेकअप आर्टिस्ट समारा थियो होला सायद। अनि अब अरू टिममा को को थियो भन्ने नि ध्यान थिएन क्या मलाई। के छ भने काम गर्नु छ, काम गरेर देखाउनु छ, यो कामलाई राम्रो बनाउँछ, काम पनि राम्रो भयो क्या फेरि। त्यो थियो।
त्यसपछि हुन्छ नि मायाकै रूपमा चाहिँ कहिले अब त्यति नेगेटिभ भए मान्छे होइन, कहिलेबाट के कारणले चाहिँ त्यति धेरै?
अनि नेगेटिभ भयो। अनि मलाई काम पनि सकियो। अनि ला अब टेन्सन थियो, अब यस्तो मान्छे छ, काम नि यसको बारेमा नि यस्तो मलाई यस्तो भन्ने उस्तो भन्ने, कस्तो भयो होला भन्ने भयो। अनि त्यो लगतै त्यसको भोलिपल्ट म बागलुङ पञ्चेबाजाको एउटा गीत थियो कि, बिहेकै लागि एउटा गीत थियो, त्यसको लागि सुटिङमा गएँ, आएँ। आएपछि कालिम्चोक गएर आएँ। अनि अझै पनि मलाई त्यो फेसै देख्न नपरे नि हुन्थ्यो भइरहेको थियो। कालिम्चोक गएर आएँ, ट्याक्कै लकडाउन हुने टाइम थियो कि। अनि कालिम्चोकबाट फर्किँदाखेरि गाडीमा आउँदाखेरि ट्याक्कै अनामनगरमा देखेँ फेरि मैले यस्तो मुना
मुन्टै बटार्दियो।
अनि त्यो भएको थियो। अनि कुरै भएको थिएन। फेसबुकमा साथी चाहिँ पहिल्यैदेखि भइसिँदो रहेछ, मलाई थाहा थिएन। अनि के क्वेसन सोधेँ हजुरले? अनि त्यो भयो 11 गतेबाट है लकडाउन सुरु भएको चैतको 9 गते चाहिँ हामी कालिम्चोकबाट आएको थियौँ जस्तो लाग्छ मलाई। हो, 9 गतेबाट कि 11बाट भएको,
नो जस्तै।
10 11 जस्तै हो। अनि भयो लकडाउन भयो। अनि लकडाउन भनेपछि सबजना गाउँ भाग्ने चलन थियो त्यो बेलामा फर्स्ट टाइम। अनि गाउँ गएँ। अनि त्यही हो कुरो पछि पछि अनि त्यो भिडियोको लाइनअप गरेर पठाइसकेको रहेछ, ए यस्तो भएको छ है हेर है भनेर। अनि अब बिस्तारै अब हुन्छ नि गफ हुन गयो। म तपाईँलाई त यस्तो नेगेटिभ सोचेँ, तपाईँ त मजाको हुनुहुँदो रहेछ त। अब सङ्गतै गरेको छैन नि त, कुरा हुँदै गयो। अनि
कसैले भरिदिएको भरमै यत्तिकै मुन्टो बटार्दै हिँडियो होइन, बुझ्ने मौका भएन।
हो अनि अनि त्यहाँबाट कुरा हुनु सुरु भयो, त्यही हो।
कति वर्ष लभ अफेयरमा रहेर अनि त्यसपछि विवाह सम्पन्न भयो?
तपाईँले
आज म एकदम अड्कलेर बोल्छु भनेर आयो घरैबाट। हो।
होइन, अब यस्तो हो नि त, यो पाटो मलाई चाहिँ एक छुट्टै आनन्दले होइन, यो छुट्टै छ क्या।
दुवैजनालाई बोलाएर दुवैजनालाई त्यो सिटमा राखेर त्यो गरौँला कि?
हुन्छ हुन्छ। मलाई के छ भने मलाई यो बोलेको टाइममा यो अरू केही कुरै नगरौँ कि अरू कुरा गरेको बेला यो कुरै नगरौँ भन्ने चाहिँ भएको।
कुरैमा कुरा आएर हो कि?
ननिकाले त्यो भएर चाहिँ हो। यसको धेरै चिजहरू छ क्या, रमाइलो पनि छ अनि एकदमै हुन्छ नि धेरै चिजहरू छ यसमा। अनि त्यही भएर चाहिँ मलाई एक छुट्टै भन्न मन परेर हो खासमा।
छुट्टै भन्दा छुट्टै रमाइलो आउँछ, दुईजना सँगै राखेर सोधौँला कि त्यति बेला।
हस् हस् हस्।
तर अहिले
उहाँले चाहिँ अब मुभी नगरेसम्म इन्टरभ्यू नदिने रे। अहिलेसम्म कुनैमा पनि दिसेको छैन नि त त्यसरी, यति धेरै काम गरे पनि अब मुभी हुन लागेको छ, मुभी भइसक्यो, इच्छा होला नि उहाँको नि।
त्यसो भनेपछि मैले सोधिहालेँ, कति वर्षपछि चाहिँ विवाहमा बाँधिनु भयो?
चिनेको त्यसरी कुरा भएर चिनेको 2 वर्षमा।
जस अहिले त्यो नेगेटिभ भरिदिने मान्छेलाई सम्झेर कस्तो लाग्छ अहिले मनमा?
आनन्द लाग्छ।
आनन्द लाग्छ। किन रिस उठ्छ होला नि? रिस उठ्छ होला नि।
होइन, त्यस्तो रिस उठ्दैन। उसले त्यही जान्यो, त्यही बुझ्यो, त्यही गर्यो होइन। सबैको नेचर त एउटै हुँदैन नि त। केही अब त्यो टाइममा अब यो अब हुन्छ नि त, अब राम्रो काम भएको छ, अब अन्त काम नगर्दै हुन्थ्यो भन्ने थियो कि के थियो त्यो मलाई I don't know, मलाई केही पनि थाहा नै छैन। तर म नेगेटिभ छैन, म बोल्छु, हाँस्छु, तिमी भन्छु, साथी भन्छु, मजा लाग्छ मलाई त।
जस अहिले त्यो मान्छेसँग राम्रोसँग गफ हुन्छ।
राम्रो छ, एकदमै राम्रो छ।
पछि त्यही मान्छेसँग तपाईँको विवाह भयो भनेपछि चाहिँ त्यो मान्छेको हुन्छ नि प्रतिक्रिया कस्तो थियो?
हजुर।
त्यो रमाइलो हुन्छ नि त अझै होइन?
उहाँलाई कल गएको रहेछ, सरकार तपाईँको त बिहे हुन लागेको रहेछ। म होइन यस्तो कुरा भन्नुहुन्न, ल बधाई छ भनेर आएको थियो। अनि मलाई पनि कल आएको थियो, ल तिमीले बिहे गर्न लागेछौ, खुसी लाग्यो, राम्रो मान्छे चुज गर्यौ, त्यस्तै कुरा।
कति त्यही मान्छेले तपाईँलाई मन पराउनु हुन्थ्यो कि अनि त्यही भएर उसँग भनेर त होइन नि।
खोइ अब त्यो हो कि होइन त उहाँकै मनमा थाहा होला, तर मलाई चाहिँ थाहा छैन।
पहिलोपटक मेन्सुरेसन हुँदाको अनुभव?
ओहो, म त 19 वर्ष भएपछि हो नि, ठुलो भइसकेको थिएँ नि सबैले त हुन्न कि क्या हो हुन्छ नि गाउँ, मेरो उमेरको मान्छे 14 वर्ष 15 वर्षमा त्यो हुन्छ नि त। मोटी मोटी म त पहिल्यैदेखि लोरी न लोरी हो कि, यस्तै हो पहिल्यैदेखि नै, अहिले पनि लोरी छु है।
Fit and fine, fit and fine झन् ठिक छ त, किनकि जस मान्छेहरूलाई कति शरीर मेन्टेन गर्न कति गाह्रो भइरहेको हुन्छ होइन?
म त जे होस् म बुझ्ने भइसकेपछि नै हो। अनि कहाँ गएर आउँदै थिएँ, अनि हुन्छ नि त अब म आफै नै झसङ्ग भएँ। थोरै त्यो ब्लड देखेको जस्तो भएको थियो। अनि पछि फेरि त्यति नै हो कि त्यो पछि फेरि म कति 4-5 महिना अब हुन्छ नि नै भएन। अनि त्यहाँबाट त्यही नै उ हुन्छ। अनि मम्मीलाई भनेको होइन त यस्तो भयो, ल अब लुक्नुपर्छ धन्सारमा होइन, भाइलाई हेर्नुहुन्न, घामलाई हेर्नु हुँदैन। त्यो मैले फिल गरेँ, त्यो अहिले त छैन होला, तर मेरो उमेरसम्म म त्यो हुँदासम्म थियो। अनि जे होस् धन्सारभित्र गएर बस्यो, 7 दिन बस्यो, 7 दिन सुत्यो, 7 रात 7 दिन के 7 दिन।
हाम्रो पहिलो अनुभव सेगमेन्ट सकेको छ। पैसाका कुरा भन्ने सेगमेन्ट छ। यसमा पैसाका कुरा गर्छौँ, कति पनि नलुकाइकन नअड्कलिकन बोलिदिनुपर्छ। पहिले मैले बाचा गराएँ।
पैसाको के कुरा आउँछ त त्यस्तो?
पैसाको परिभाषा दिनुपर्दा
पैसा सब चिज हो, पैसा भयो भने सब चिज भयो क्या, बाआमा बाहेक। पैसा एकदम पावरफुल चिज हो। पैसा छ सब छ, पैसा छैन केही छैन।
पैसाकै कारण जस एकदमै दुखी हुनु परेको कुनै त्यस्तो दिन आयो?
धेरै छ मजाले, किन भने आफै केही गरेर हिँड्छु भन्ने व्यक्तिले कहिले कसैसँग छलपकट कि के छलकपट गर्दैन नि त, सरी गर्दैन नि त।
छल कपट।
त्यो भइसकेपछि सोझो लाइनबाट हिँड्दाखेरि सोझो तरिकाले त हुँदै हुँदैन। त्यो चिजहरू मैले मजाले अनुभव गरेको छु।
के कुरा चाहिँ अझै पनि हुन्छ नि त्यो, अझै कतिखेर चाहिँ आफूले के गर्न खोज्दाखेरि त्यति धेरै अभाव खड्किएको थियो?
म दिदीहरूसँग बसिसकेपछि नि पछि अब बाबालाई त्यस्तो भइसकेपछि म छुट्टै बसेको थिएँ। बस्दाखेरि मैले 2-3 महिना भाडा तिर्न सकेको थिएन, अलिक गाह्रो भएको थियो। अनि त्यतिखेर चाहिँ म एकदम रुन्थेँ कि, त्यही चिज याद आउँछ मलाई।
पछि कसरी तिर्नुभयो?
पछि होइन, त्यही त हो नि, त्यो इमान्दार भएर काम गर्ने मान्छेलाई काहीँ न काहीँबाट राम्रो भइरहेको हुन्छ क्या। त्यही भयो, राम्रै भयो, काम गरेँ नि त पछि त।
काम गर्नुभयो, चर्चामा हुनुहुन्छ अहिले होइन, जस एक खालको सफलता मिलिसकेको छ। अहिले मासिक आम्दानी कति हुन्छ? जस्तो सीता सिरियलबाटै यति कमाउँछिन् गरिमा भन्दै हामीले युट्युबमा भिडियो त सुने मैले, हाम्रो मैले हाम्रो जगत क्यारेक्टरमा हुनुहुन्छ नि बालकृष्णजीलाई पनि सोधेँ, त्यो के हो खास, त्यो सही थियो कि थिएन भन्दा होइन हामीलाई नसोधी बनाइएको भन्नुभएको थियो होइन।
हो, आएको छ त्यो कुनमा?
साँच्चै नै समग्रमा यो पेसा जुन पेसामा अहिले हुनुहुन्छ यहाँको त्यो सम्पूर्ण पेसाबाट चाहिँ मासिक आम्दानी कति हुन्छ लगभग?
यति नै भन्ने हुँदैन हजुरको, धेरै हुँदा मैले त्यसरी काउन्ट गरेको त्यो थाहा नै छैन कि मैले अहिलेसम्म यति नै भनेर थाहा छैन।
धेरै हुँदा कति हुन्छ?
किनभने अब हजुरको सिरियलमा भन्दा अझै बढी म्युजिक भिडियोमा आउँछ होइन। कोही बेलामा एउटा भइरहेको हुन्छ, कोही बेलामा दुईवटा भइरहेको हुन्छ, कोही बेलामा तिनवटा भइरहेको हुन्छ। त्यो पनि काम हेरेर, कामभन्दा पनि टिम हेरेर हुन्छ। अब सबैलाई त्यो हुँदैन, तर यति नै भन्ने हुँदैन, आइरहेको हुन्छ। जे होस् आफूलाई पुगेको छ आनन्दले।
जस धेरैमा कति जति चाहिँ मन्थली?
मैले त्यसरी कहिले पनि
जस टेन्टेटिभ थाहा हुन्छ नि त, जस हो ट्याक्कै गनेर हिसाब गरिँदैन होला होइन?
अह होइन, मैले बरु एउटा म्युजिक भिडियोको कतिसम्म लेखेको छौ भनेर चाहिँ थाहा छ। त्यो महिनामा यति भयो भने, किनभने म त अहिले यति पैसा भने अहिले खर्च गरिदिन्छु, कति गऱ्यो भने नि म हेर्दिनँ कि, किनभने यहाँ हेरेँ ला मेरो पैसा सक्यो अब मसँग छैन भन्ने हुन्छ।
कतिसम्म?
अनि त्यो उनै हुँदैन क्या। म गोजीमा यति अब यति धेरै पैसा राखेको छु भने नि अनि म गन्दिनँ क्या, किनभने ला कम रहेछ भने म दुःखी हुन्छु क्या। त्यहाँ पैसा त छ नि, मैले कति खर्च गरेको छु भन्छ, त्यो सकिसकेपछि ए सकिएछ भन्ने हुन्छ, अनि सकियो, त्यही हो।
ल हामीले सुशीला थापालाई एउटा गीतमा खेलाउनु पर्यो। ल मैले कति दिनुपर्छ सुशीलाको लागि एउटा म्युजिक भिडियो?
त्यो त हजुरको र मेरो कुरा हो, कतिपय कुराहरू रिलेसनले पनि हुन्छ होइन, अप्ठ्यारो उमा नै हुन्छ।
जे होस् धेरैमा कति?
कति चिजहरू आफूलाई मन परेको छ भने पैसाको कुरा पनि आउँदैन। मैले अहिलेसम्म सबभन्दा बढी लेखेको भनेको त्यही 50,000 लेखेको छु, सबैमा त होइन, अहिलेसम्मको उमा चाहिँ त्यति लेखेको छु।
जे होस् थोरैमा गरेको भने कतिमा छ जस्तो?
5,000 5,000 सुरु सुरुमा त त्यही त थियो नि,
जे होस् काम पाउनु नै हुन्छ हुँदैन, भिडियोमा खेल्न पाउनु नै ठुलो थियो नि त त्यति बेला त।
ठुलो कुरा थियो नि।
मासिक खर्च चाहिँ कति हुन्छ, कतिको खर्चालु हो सुशीला?
म खर्चालु नै हो, एकदम यस्तो गर्ने मान्छे नि हो। कति हुन्छ भनेर थाहा छैन क्या।
तर पैसा यस्तो गर्न जाने मान्छेले त एकदम हिसाब किताब राख्छ अरे नि त।
होइन त्यही त हो नि हिसाब। होइन म गर्दिनँ त्यस्तो हिसाबै किताब गर्दिनँ। मैले भनेँ नि मेरो एकाउन्टमा कति पैसा छ अहिले मलाई थाहा छैन क्या। त्यहाँ म यसरी नै त्यो आँखा क्लिक गरेर हेर्दिनँ क्या।
सबैभन्दा बढी खर्च चाहिँ केमा हुन्छ? जस्तो ड्रेसअपमा हुन्छ अथवा मेकअपमा हुन्छ अथवा घुमघाममा हुन्छ?
मेकअपमा हुन्छ होला, अनि कहिलेकाहीँ चाहिँ पार्लरहरू जाँदा भइहाल्यो। ड्रेसअपको लागि पनि म त्यस्तो पहिला 10 वर्ष अगाडि नै यस्तै हो, अहिले पनि यस्तै हो। 10 वर्ष अगाडि पनि चिटिक्क बनेर हिँड्नु पर्थ्यो, अहिले पनि हिँड्छु। त्यस्तो ड्रेसअपमा त अब अलिअलि त भइ नै हाल्छ, आफूलाई मन परेको कुरा लिगौँ भन्ने त हुन्छ नि त।
महँगोमा सबैभन्दा महँगो सामान चाहिँ के हो?
मोबाइल
मोबाइल।
मेरो आफ्नै कमाइको हो यो, त्यो माया लाग्छ।
आफ्नो कमाइ चाहिँ माया लाग्छ, अरूको चाहिँ लाग्दैन।
यस्तो हो, मैले अरूको लाग्दैन भनेकै छैन।
जे होस्।
यस्तो हो, मलाई यो मोबाइल कसैले गिफ्ट दिएको भए, हजुरले मलाई यो मोबाइल गिफ्ट दिएको भए मलाई यो मोबाइलको भ्यालु थाहा हुँदैन थियो कि है। यो मेरो आम्दानीको पैसाले किनेको हो नि त, त्यही भएर मलाई के लाग्छ भने आफ्नो लाग्छ क्या। मलाई कसैले यो केही चिज दियो भने मैले त्यो चिजलाई माया गर्न जान्दिनँ क्या। मैले मेहनत गरेको चिज छ भने माया लाग्छ नि त। स्कुटी र अनि मोबाइल हो। त्यो स्कुटी जति पुरानो भयो भने मलाई कहिल्यै केही गर्नु मन पर्दैन,
राखिरह बरु होइन, आफ्नै आँखा अगाडि नै छ।
नराखिरहँ, त्यही प्यारो लाग्छ। गाडी छोडेर म स्कुटीमा हिँडिरहेको हुन्छु।
मेकअप गर्न, मेकअपको सामानमा पनि अलिक बढी खर्च गर्छु भन्नुभयो होइन? सबभन्दा महँगो मेकअप कतिसम्मको किन्नु भएको छ र के कुरा?
मन परेको चिज आफूलाई चित्त बुझेको छ भने जे नै लिगिन्छ
जे होस् महँगो मेकअपको सामानमा महँगो कति हजारसम्मको छ र के हो त्यो?
होइन। यही हो नभनौँ, 16सम्म लेखेको छु।
16,000सम्मको।
यही चिज नभनौँ, सबै खोल्न क्या, सबै खोल्ने।
किन?
अब
महँगो घुमघाम, एकदमै महँगो घुमे हुन्छ नि।
मैले घुम्नको लागि पैसा खर्च गरेको छैन। म घुम्नकै लागि भनेको म स्कुल टाइममा हुँदाखेरि गएँ होला, कलेज हुँदाखेरि गएँ होइन, पिकनिकहरू भनेको महँगो भएन। पछि भनेको म्युजिक भिडियोबाट नेपाल घुमियो, त्यति हो।
त्यही भएर
घुम्नको लागि मैले आजसम्म यति भनेर छुट्याएकै छैन।
अब जस मान्छेलाई हुन त पैसाले कहिले पनि पुग्दैन होइन? जस 1 करोड यहाँसँग भयो भने चाहिँ त्यो पैसा के केमा खर्च गर्नुहुन्छ?
म त मेरो मम्मीको लागि घर बनाइदिन्थेँ एउटा। अब मेरो लागि त म त यत्तिकै खुसी हुन्छ कि। मलाई त साँच्ची भने नि यत्तिकै आनन्द आउँछ। मलाई केही चिज यो भयो भने म खुसी हुन्थेँ भन्ने नै लाग्दैन क्या।
ऋण र दिन नलाओस् होइन, त्यसैमा खुसी।
मम्मीको लागि एउटा स्विटवाला घर बनाइदिन्थेँ।
जे होस् मम्मीको लागि, त्यो पनि काठमाडौँमै हो।
जहाँ कतै?
होइन, काठमाडौँमा होइन, गोर्खामै बनाउँथेँ नि, स्विटवाला क्या। 1 करोडले त राम्रो घर बन्छ नि।
त्यस मम्मीको लागि घर बनाइदिने सपना चाहिँ छ।
छ
यो मम्मीलाई थाहा चाहिँ छैन।
होइन, अब गर्दैछन् होला नि भन्ने त छ मम्मीलाई। त्यही पनि मम्मीले नै आफै बनाउने भन्दै भइसिन्छ होइन। घर त छ, नभएको होइन, अलि आफूले सोचेको जस्तो अब मम्मीले नि कता बनाउने होला के गर्ने होला भनेर त सोध्दै भइसिन्छ। अब त्यही हो।
पैसा कमाउने र बचत गर्ने चाहिँ कसरी हो जस्तो लाग्छ? जस्तो म खर्च गर्न पनि सिपालु छु, बचत पनि त्यो भनेको यस्तो गर्छु भनेको कम्तीमा जस बचत पनि राम्रै गर्ने बानी छ भन्ने हो होइन? कसरी होला? मान्छेलाई टिप्स पनि होस् न होइन? कमाउने कसरी, बचत गर्ने कसरी?
होइन, कमाउनलाई त मेहनत गर्नै पर्यो होइन। त्यो बढी खर्च गर्छ नि मान्छेले, आफ्नो मेहनतको पैसा होइन क्या। मान्छेले पैसा ए मसँग छ भनेर उडाउँछ नि, उसले कहिले पनि त्यो दुःख गरेर कमाएको पैसा होइन क्या। यो विनोद चौधरीलाई पनि उहाँले पनि त्यो आफूले दुःख गरेको पैसा भन्छ नि, खर्च गर्ने ठाउँमा त्यसरी इनफ खर्च गर्दैनन् होला सायद, मलाई जहाँसम्म लाग्छ। कमाउने र आफूलाई ठिक्क आवश्यक परेको चिजबाहेक अरू चिजहरूमा बढी हाबी हुन्छ नि, मलाई यो पनि चाहिएको छ, यो ब्रान्ड आयो यो पनि चाहिएको छ, यो पनि चाहिएको छ, त्यो चाहिँ अलिकति होइन आफ्नो आवश्यकताभन्दा अरू कुरामा अलि चासो दिएन भने चाहिँ सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो लाग्यो हाम्रो पैसाका कुरा सेगमेन्ट?
पैसा
जे पनि सबै खोल्ने भनेर बोल्न होइन, बोलेर अड्कल अड्कलै।
सबै पुरा तयारी गरेर मैले के अनि दिन्छु अघि मैले बर्याङमा दिन्छु यो भनेर,
अब हामी धेरै कुरा अड्कलेर बोल्नु भइरहेछ हजुर, यस खुलेर बोल्नु भएन होइन?
अनि पछिलाई बाँकी राख्नु पर्यो नि त।
पछि पछि भनेको के हो के हो नि, के हो के हो नि, त्यो केही कुरा।
होइन, केही इच्छा छ, बुक निकाल्ने इच्छा छ, म बुक निकाल्छु होला होइन। अब मैले अब भनौँ न, मैले त यति नै भनेको छैन, जिन्दगी त धेरै दुःख धेरै सङ्घर्ष भोगी भोगाऊ यो हुन्छ नि।
अब बुक भनेपछि आफ्नो भोगाईको जस बुक निकाल्ने योजनामा हुनुहुन्छ।
होइन, म खुलेर यो मान्छे खुल्दैन, यो मान्छे के हो के हो, मलाई सबले भन्छ कि तिमी खुलेरै बोल्दैन, अरूको कम्फर्ट भएरै बोल्दैनौ, किन कन्सियस हुन्छौ? कन्सियस भनेको त्यो होइन क्या, किन मेरो मनको कुरा सबै किन भन्नु पर्यो र? म दुखी भएको छु, मैले लुकाउन नसक्ने भनेको मेरो आँसु हो होइन। आँसु भनेको मैले कहिले पनि लुकाउनै सकिनँ क्या, यति मन दुख्यो प्याल्लै आइदिइहाल्छ है, त्यो मात्रै हो। नत्र भने त कति चिजहरू छ नि लाइफमा, आमामामा धेरै चिजहरू छ नि। अहिले खुल्यो भने त अनि कहाँ अनि मेरो बुक कसले पढ्छ?
त्यसो भए
अहिले अनि त्यो अड्कली अड्कली बोल्दा नि कहाँ के हुन्छ कि भनेर झन् अनि ऊ भइरहेको छ क्या, कन्सियस भइरहेको छ।
अब हामीसँग अन्तिम सेगमेन्ट छ मनका कुरा। यसमा चाहिँ मनैदेखि एकदमै खुलेर कन्जुसाइ नगरी व्याख्या गर्नुपर्ने हुन्छ।
ए अँ
म केही शब्द दिन्छु। आमा।
भगवान् देवी हो होइन, आमा शब्द नै काफी छ।
आफूलाई चाहिँ आमा बन्ने रहर छ कि छैन?
त्यो हरेक नारीलाई हुन्छ, मलाई मात्रै होइन, आमा बन्ने रहर हरेक नारीलाई हुन्छ। र त्यो कहिले भन्ने चिज हो,
कहिले?
त्यो टाइम आउँछ होइन, हरेक नारीलाई हुन्छ, मलाई पनि छ, जसलाई हजुरलाई पनि थियो होला, अहिले भइसक्यो, अहिले भइसक्यो, त्यो हुन्छ।
आमा बनिसके।
तर आफ्नो एउटा लक्ष्य हुन्छ नि, त्यहाँसम्म नपुगेसम्म सानो चिजमा पनि म जेलिन पुगेँ भने, हुन त छोराछोरी पाएर त्यो सफलता नहुने भन्ने होइन, तर पनि आफूलाई एउटा जेन्युन बोकेर हिँडिरहेको छु, यो गर्छु अझै यो यो छ भनेर दिनरात म खटिरहेको छु भने अहिले मैले केही टाइम अलिकति आफूलाई चाहिँ होइन रोक्नुपर्छ होइन। अब आमा बनेपछि त छोराछोरी भनौँ न, ला के भयो होला, एउटा मेरो 20-21 वर्ष भएको भाइ त अब ल के खाजा खायो होला, गाडीबाट झरेर बाटो काट्दा कसरी काट्यो होला, के भयो होला भनेर त्यत्रो भाइको त मलाई टेन्सन लाग्छ भने मैले छोराछोरी पाएँ भने त मलाई कति पिर हुन्छ होला के।
त्यही पिर हुन्छ भनेर हो।
पिर हुन्छ भनेर होइन, म त्यो कुराहरूमा बढी ध्यान दिनु नै पर्छ। अनि त्यो भएर चाहिँ त्यो भएर अनि त्यही भएर चाहिँ अलिकति टाइम कुरेको हो।
जस्तो एउटा बिहे भएको मान्छेलाई, जस्तो बिहे नहुँदा बिहे कहिले होइन, बिहे भइसकेपछि सन्तान कहिले होइन, फेरि सन्तान भइसकेपछि अर्को कहिले, क्वेसनहरूले त कहिले पनि छोड्दैनन् पिछा गर्नलाई होइन।
बिहेपछि बच्चा कहिले छोड
तर पनि कतिको आउँछ क्वेसन, आमा कहिले बन्ने भन्ने खालका क्वेसनहरू
कति कति आउँछ नि। अब त के हो, अब नि सुरु नगर्ने, अब बेलैमा पाऊ के बेलैमा हुर्किन्छन् ढुक्क हुन्छ भन्ने, त्यो कति आउँछ आउँछ कति भयो
कति आउँछ? घर परिवारबाट चाहिँ कतिको दबाब छ?
आउँछ नि, आउँछ नि। अब जसको घर परिवारबाट नि आउँछ, आउँछ नि, आउँछ, मेरो नि घरबाट आउँछ।
के भनेर सम्झाउनु भएको छ हुन्छ नि यति?
अब त एउटा नाति नातिना भइदियो भने हामीलाई सजिलो हुन्थ्यो, हामी हुँदैमा हुर्काउँथ्यौँ। त्यही त हो नि, सबैको आमाले भन्ने नै।
कति वर्षपछि चाहिँ हामीले सुशीलालाई अब सिरियलमा त आमा बनिसक्नु भएको छ होइन, बिहे नहुँदै, अझै
ए दिदीले त मलाई मार्ने भयो।
बिहे नहुँदै होइन, रियलमा चाहिँ आमा अब कति वर्षपछि हामीले सुशीलालाई आमा बनेको देख्न पाउँछौँ?
हेरौँ,
हेर्दै जाउँ हो।
हेर्दै जाउँ।
अहिले यहाँबाट
त्यही टाइम भन्ने नि मान्छेको मुड हो, आमा बनिदिउँ भन्ने हुन्छ नि त, बिहे भइसक्यो
यहाँबाट अहिले आफ्नो मम्मीलाई सम्झेर भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ यहाँबाट?
चाँडै हुँदैन। त्यही हो, हजुरले हामीलाई हुर्काउनको लागि यति दुःख गरिसो होइन, कति इच्छा थियो होला, कति आकाङ्क्षा थियो होला, यो थियो होला, सपना थियो होला होइन, कति पुरा गर्न सकेका छैनौँ हामीले होइन। मैले अहिलेसम्म पनि मम्मी के छ त, तपाईँको मनमा के छ, तपाईँको इच्छा के छ भनेर पनि भन्न पाएको छैन होइन। हुन त अब सोध्न त सोध्छु, तर मनबाट हुन्छ नि मैले त्यो भन्न पाएको छैन, मजाले भेटेर भन्न पाएको छैन। अनि कति इच्छा आकाङ्क्षा होला होइन, के होला, त्यही हो। मम्मीलाई अझै पनि भाइहरूको हुन्छ नि त, अब बिहे नभएको छोराछोरीको अझै बढी टेन्सन हुन्छ, पिर हुन्छ। बिहे भइसकेको त अब भयो, अब जहीँ पनि हुनुहुन्छ त्यो भन्ने हुन्छ नि त आमाहरूलाई त। अनि अब भाइहरूको ऊ होला यो होला हुन्छ नि त, हरेक चिज होला। तर हजुरले जे सोचिसकेको छ त्यो चिज चाहिँ म पुरा गर्छु एक दिन होइन। ढिलो चाँडो भन्ने कुरा यस्तै हो, म पुरा गर्छु। त्यही हो, हामीभन्दा नआत्तिने भइसिन्छ, यस्तै अझै आत्मबल बढाइछ, अझ हामीलाई हौसला दिछ। अब बाँकी कुरा त अब गर्ने हो, गर्दै जाने हो, बिस्तारै हुन्छ। Love you.
मम्मीले त यति धेरै जस छोरीहरू पाएपछि छोरा पाउनुभयो होइन, यहाँलाई चाहिँ आफ्नो पहिलो सन्तान के रहर छ, छोरा अथवा छोरी?
मलाई त छोरी।
किन?
होइन, म छोरी मनपर्छ मलाई, क्युट बनाएर गुडिया बनाएर होइन। अनि अहिलेसम्म मैले समाजमा जति पनि देखेको छु नि, छोराले आमाको मर्म बुझ्छन्, नबुझ्ने होइन। जति पनि देखेको छ नबुझ्ने होइन, माया गर्छ नगर्ने होइन, तर पनि मनभित्रको कुरा बुझ्ने चाहिँ छोरी नै हो। हामी छोरी भएर पनि फिल गरेको हो यो चिजहरू।
बुवा।
घरको छाना हो होइन, अहिले होइसिन्न। उहाँ बिना सबै अधुरो छ हाम्रो लागि चाहिँ, एकदमै अपुरो अधुरो नै छ भनौँ न। अब कसरी, अब अहिले त अब कसरी सम्झिने भन्ने, अब सम्झनालाई त अब त्यही पहिलाको चिजहरू हो, फोटो हेर्नको लागि। अब त्यही हो, के भन्ने, मलाई त अब बाबा भन्ने बित्तिकै म त निशब्द हुन्छु क्या, केही शब्दै आउँदैन खासमा।
अहिले यहाँबाट बाबालाई केही सन्देश छोड्नु पर्दा?
हजुरले देखेको सपनाहरू हामी बिस्तारै पुरा गर्दैछौँ, त्यही नै हो होइन। उहाँको इच्छा पनि त आफ्नो फ्यामिलीलाई खुसी बनाऊ, सुखी बनाऊ भन्ने त थियो होला। त्यो सपनालाई चाहिँ अब हामी पुरा गर्छौँ होइन। हरेक दिन सपनामा आएर हामीसँग हुनु भनेकै हाम्रो साथमा हुनु हो होइन। किनभने यस्तो नि हुन्छ है सपनामा, म त दङ्ग पर्छु के दिन त्यो हुन्छ नि, सँगै भए जस्तो फिल हुन्छ मलाई।
जस भौतिक रूपमा नभए पनि सँगै हुनुहुन्छ भन्ने फिल हुनुहुन्छ त राम्रो हो नि झन्, होइन? जीवनसाथी
जीवनसाथी भनेको त सुख दुःखकै साथी होला। म रुँदा ओहो नरो सँगै रोइदिने, हाँस्दा सँगै हाँसिदिने, यो गरौँ हुन्छ भनिदिने होइन। जीवनसाथी भनेको त त्यही होला, सुख दुःखको साथी र त्यही हो जीवनभरि त्यही सुख दुःख गरेर नै होइन, एकअर्काको दुःख साटेर नै अगाडि बढ्ने माध्यम हो जस्तो लाग्छ।
आफूले आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ जीवनसाथीको मामिलामा?
म धेरै नै भाग्यमानी छु यो चिजमा चाहिँ। मलाई थाहा नभएको कुरा उहाँलाई थाहा भइरहेको हुन्छ। म आफूले दबाई खान बिर्सिरहेको हुन्छु, उहाँले ल्याएर ल भनिसिन्छ। म अब सुटिङमा जानु पऱ्यो भने कपडा प्याकिङहरू नि उहाँले गरिदिइसिन्छ। म ढिला उठ्छु, उहाँले उठेर खाना बनाइसिन्छ होइन। अब योभन्दा के खोज्नु त मैले? अनि म एकदमै लक्की हो।
उहाँलाई यहाँबाट भन्नुपर्दा के भन्नुहुन्छ अहिले उहाँलाई सम्झेर?
I love you.
मनैदेखि मात्रै?
अब त अनि सकियो त, त्यतिमै छ त सबै चिज।
अहिलेसम्म उहाँको चित्त दुखाउनु भएको छ कि छैन यहाँले?
छु नि, किन छैन, म त कति जिद्दी छु अनि चित्त दुख्या होला नि, किन दुख्दैन, उहाँले भनिसिन्न होइन। यो उहाँको चाहिँ राम्रो पोइन्ट के हो भने उहाँले कहिले पनि मन दुख्यो भने यो भयो त्यो भयो भन्ने होइन क्या, थाहा नै हुँदैन उहाँलाई के कुरामा चित्त दुखेकै छ भन्ने नै थाहा नै हुँदैन।
शुभेच्छुक,
शुभेच्छुक भनेको के हो?
शुभेच्छा चाहने, यहाँको राम्रो चाहने हुन्छ नि, कोही हुनुहुन्छ हुनुहुन्न अथवा यहाँको नराम्रो चाहने मात्रै छन्? यदि
नराम्रो चाहने नै त होला नि है। घर फ्यामिली बाहेक त कसले चाहन्छ र? म हो तिम्रो लागि, म हो यो साथमा हिँड्छु भन्नेले पनि फ्यामिली बाहेक अरू छैनन् जस्तो लाग्छ मलाई। आफ्नो घरभित्रको व्यक्ति बाहेक अरूले चाहँदैनन् यो चिजहरू।
प्रेरणा।
आमा।
आमा, आमाको बाहेक अरूको प्रेरणा खासै गर्ने हुँदैन हो।
हुन्छ, तर कतिसम्म आफूले त्यसलाई लागू गर्ने भन्ने कुरा हो।
अड्कली अड्कली बोले पनि हाम्रो सम्पूर्ण सेगमेन्ट सकिएको छ।
हो, होइन त्यस्तो पनि होइन, अलिकति आफूले अड्कलेर बोले पनि अब फुत्किन्छ कि भन्ने कुराले चाहिँ अलिक बेला बेला रोकिनु परेको हो।
बल्ल बाँचे हो क्या हो? नफुत्काउनुको कारण चाहिँ त्यही भविष्यमा आफ्नै बारेमा केही पुस्तक लेख्छु भनेर।
होइन, मैले एउटा चिजै खोल्न चाहेको थिएन, अस्ति पनि हल्का खोलियो त्यहाँ पनि। मलाई त्यो मेरो एक्सिडेन्ट पछिको त्यो केसहरू धेरै छ क्या, त्यसमा दुःख सुख त्यो म बेडबाट हिँड्न नसकेको चिजहरू हरेक चिजहरू छ क्या। त्यहाँभित्र मलाई कसले के गर्यो, फ्यामिलीभित्रको को हुन्छ नि त, हरेक चिजहरू धेरै छ। अब यही फिल्डमा आइसकेपछि नि मान्छेले 1-2 वर्षमा त मैले यो भोगेँ यो भोगेँ यस्तो हुँदो रहेछ भन्ने, म त 10 वर्ष भइसक्यो, यहाँभित्र पनि के के चिजहरू छ। बिहे भएको 2 वर्ष भयो, बिहेपछिको पनि केही कुराहरू हुन्छ नि त, त्यो कुराहरू हरेक चिजहरू हुन्छ नि त। सबै एकै ठाउँमा खोलेर के गर्नु भन्न खोजेको होइन।
छुट्टै छुट्टै अथवा
मलाई म बुक निकाल्छु नै, किनभने अहिले किन अलिअलि त म लेखि नै रहेको हुन्छु, पढि नै रहेको हुन्छु। अब यस्तो बोल्ने चाहिँ अलिकति बानी बसाल्दै हो खासमा।
कहिलेसम्ममा चाहिँ हामीले त्यो पुस्तक पढ्न पाउँछौँ त?
होइन होइन, यस्तो हो, अलिकति केही टाइम नगर्ने भन्ने चाहिँ मेरो मनमा छ, किनभने अझै पनि त धेरै छ नि त बाँकी होइन। मेरो त यो म यो 27-28 वर्षको उमेरसम्म त मैले केही पनि भोगिसकेकै छैन नि त। अझै यसलाई अलिकति केही वर्ष रोकेर होइन गर्नु मन हो खासमा मलाई।
अबको जस हुन्छ नि, धेरै महिनामा 5-6वटा म्युजिक भिडियोमा व्यस्त हुनु भनेको एकदमै राम्रो हो होइन।
भइरहेको छ।
अबकै योजनाहरू के छन्, भावी योजनाहरू चाहिँ? जस्तो सिरियलमा त एकदमै रुचाइदिनु भएको छ होइन, अरू के छन् जस्तो हुन्छ नि, फिल्म खेल्ने योजनाहरू कतिको छन्?
हजुर हजुर।
सानोतिनो रोलमा त पहिले पनि खेलिरहेको भन्नु होइन।
मलाई होइन सानोतिनो भन्दा पनि यस्तो हो, त्यो पनि हामीले सिरियल गर्ने भनेर हो। मलाई ठुलो मुभीको के अरे मुभीकै लागि स्क्रिप्ट पनि मेरो हातमै थियो, अनि त्यो मुभी चलेन, चल्यो आफ्नो ठाउँमा छ। अनि त्यतिखेर मेरो के भएर चाहिँ मैले रिहर्सल नै गरेको हो हामीले होइन, गरेको के कारण भएर हो कि म त्यस्तै केही दुर्घटना भएर हो। खासमा मेरो भिनाजु बितिसकेको थियो होला सायद, 81 भएको हो नि त भेनाजु पनि। अब बाहिरको लागि एप्लाई गरिसकेको थियो, काठमाडौँबाट के अरे चितवन घर पुग्ने बेलामा चौकीमा कसैले एक्सिडेन्ट भएर 81 बितिसकेको हो नि त जेठो भेनाजु मेरो। त्यही भएर चाहिँ होला सायद मेरो त्यो भएको। मलाई चाहिँ किनभने हुन त सबैको इच्छा मुभी गर्ने हुन्छ, मलाई चाहिँ अब हुन्छ नि, मलाई त यही चिजहरू नै रमाइलो लागिरहेको छ कि। म लागि पऱ्यो भने त नहुने त छैन, हुन्छ नै, हरेक चिजले साथ दिन्छ पनि, गर्छु पनि होला, किनभने हामीले पनि आफै गर्नु पनि लागेका छौँ, गर्छु पनि। तर मलाई चाहिँ यिनै चिजहरूले नै रमाइलो लागिरहेको छ, भइरहेको छ।
जस्तो अरूबाट अफर आउँदाखेरि पनि जस्तो आफ्नो गर्ने पार्ट छुट्टै भइहाल्यो होइन, जस्तो सीताप्रतिको त माया एकदमै देखियो कि यहाँमा होइन, किन त्यति धेरै हुन्छ नि सीता?
होइन, मलाई त्यो मैले फर्स्ट टाइम त्यसरी सिरियलमा काम गरेको भएर पनि हो, मलाई कतिपय कमी कमजोरीलाई सुधार्ने मौका पाएर नि हो। कति चिजहरू ममा छ नि त, म्युजिक भिडियो गरेको जस्तो त होइन, पुरै डाइलग बोल्नुपर्छ, त्यहाँ जे छ त्यही हुनुपर्छ होइन। धेरै कुराहरू सिक्ने मौका पाएँ कि मैले त्यहाँबाट चाहिँ। अनि त्यहीँबाट म दर्शक सामु गरिमा भनेर चिनिएँ, सुशीला थापा चाहिँ गरिमा हो है, गरिमा चाहिँ सुशीला हो है भन्ने चाहिँ सीता सिरियलबाट नै भएको हो। त्यो भएर नि मलाई चाहिँ माया नै लाग्छ त्यो टिममा। अब सबैजना माया गर्ने, केयर गर्ने होइन, फ्यामिली जस्तो एउटा घर जस्तो क्या। अनि त्यहाँ एक दिन अगाडि अब सबैजना गएर म एक दिन पछाडि जाँदा पनि ला अब घरमा म चाहिँ मिस भएँ कि के के भयो होला, ओहो म भएको भए अझ के हुन्थ्यो होला, कति धेरै कुराहरू मिस हुन्छ क्या। सब पोजिटिभ हुन्छ नि, कोही पनि नेगेटिभ नभएर पोजिटिभ पोजिटिभ भयो भने त छुट्टै मजा आउँछ नि त काम गर्नको पनि। अनि मलाई चाहिँ त्यही भएर नि होला सबै माहौल त्यत्तिकै छ क्या हाम्रो त, कति रमाइलो हुन्छ। काम भयो अनि साँझ सबैजना खाना खाने बेला एकै ठाउँमा बस्यो, रमाइलो गऱ्यो, छुट्टै आनन्द आउँछ क्या त्यहाँ चाहिँ।
जस्तो आफ्नो अर्को परिवार हो होइन।
एकदमै म यति मान्छेसँग म एक्लै हिँड्न मन पराउने मान्छे है। हजुरले टाइम सक्यो भन्छ थियो, बोल्न मिल्छ।
होइन, टाइम सकेर म बिदै मागिहाल्छु नि, सेगमेन्ट चाहिँ सक्यो भनेको थिएँ नि।
ए ओके। म एकदम एक्लै हिँड्ने मान्छे, मलाई दुईजनाबाट तिनजना मान्छे भयो भने इरिटेट हुन्छु कि म के बोल्ने के नबोल्ने, अनि म फिरन्ते जस्तै टाइपको हो क्या म एक्लै हिँड्न मन पराउने, जङ्गल एक्लै हिँड्ने हुन्छ नि, आनन्द लिने। अनि त्यो पछि मेरो त्यो समय बित्दै गर्दाखेरि अहिले पनि त्यही नेचर छ मेरो। त्यति बेला चाहिँ अब भनौँ न, अब त्यो टाइममा गएर सीता फ्यामिलीसँग जोडिएर त्यहाँ घुलमिल भइसकेपछि मेरो अर्को फ्यामिली हो क्या सीता फ्यामिली भनेको। किन त्यति धेरै घुलमिल म फ्यामिली बाहेक अरू कसैसँग नि भएको थिएन। त्यही भएर चाहिँ सीता सिरियलको टिमको हाम्रो मान्छेहरू चाहिँ प्यारो मान्छे हो सबैजना।
अब हामीले यति लामो कुरा गरिसकेपछि गरिमाको एउटा क्यारेक्टर गर्न अनुरोध गरेन भने त दर्शकहरूले मलाई गाली नै गर्नुहुन्छ।
ला ला अब के छ त अनि, म त बिर्सेँ, म त काम गरेपछि बिर्सिहाल्छु। अनि सीतासँग नेगेटिभ छ, जगतसँग नेगेटिभ छ, जगतले मलाई गर्ने क्यारेक्टर नेगेटिभ छ, आमाहरूसँगको केमिस्ट्री केही पनि मिल्दैन। त्यो भइराख्दाखेरि अब त्यो काम गर्यो सकियो, अनि बिर्सिन्छु क्या म त, यादै छैन क्या मलाई साँच्ची भन्दाखेरि।
सबैसँग नेगेटिभ क्यारेक्टर छ होइन, साँच्चैमा सम्बन्ध चाहिँ कस्तो छ सीता टिमसँग हुन्छ नि, जस्तो सीतासँगै कस्तो छ जस्तो?
अघि भने नि मैले, अब त्यही अब सीता फ्यामिलीकै कुरा गर्ने हो भने सुनिसा मेरो पहिल्यैदेखि नै साथी हो। अस्ति पनि यो कुरा आएको थियो, ऊ मेरो पहिल्यैदेखिको साथी हो। मुभी हेर्न जाने होइन, उता सौना स्टिम जाने, सँगै बस्ने, खाने, रमाइलो गर्ने त्यो किसिमको राम्रो साथी हो। पहिल्यै पनि राम्रो साथी हो, पछि त्यहाँ जोडिसकेपछि त झन् अभियसली राम्रो साथी नै भइहाल्छ। एकै ठाउँमा बस्नु पऱ्यो, खानु पऱ्यो, एकअर्काको कुरा सेयर गर्नु पऱ्यो, सुन्नु पऱ्यो। ए आज हामी त कति जिस्केर बस्छौँ, साँझ पऱ्यो सुटिङ सकिन्छ अनि हामी त सबैजना केटीहरू एउटै रुममा हो, अनि एक किसिमको छुट्टै रमाइलो हुन्छ। त्यहाँ गएपछि चाहिँ यति रमाइलो हुन्छ है भनेर चाहिँ हुन्छ। नराम्रो भनेर त त्यस्तो कहानी रियलमा र रिलमा त एउटा हुँदै हुँदैन नि, त्यति मिल्छौँ हामी।
त्यो होइन रिलमा जस्तो रियलमा हुन थाल्यो भने त फेरि होइन।
अब त्यो मलाई सबैले यो क्वेसन सोधेको चाहिँ किन हो कि?
होइन, जस्तो हामीले राजेन्द्र खड्कीको कुरा गरौँ, सुनिल थापाको कुरा गरौँ, उहाँहरूलाई त्यो हुन्छ नि त्यही रोलमा हेरेको नि भेट्दा पनि डर लाग्ने। सुनिल थापाको फिल्म हेर्न म डराउँथेँ क्या, त्यस्तै हुन्थ्यो होइन।
ला मलाई अस्ति त्यहाँ यही कुरामा हजुरले भनिहालेछु, म त्यहाँ सुटिङ सकेर आउँदै थिएँ क्या, अलिकति हिँड्नु नि पर्छ यताउता, अब कुन घर कुन कता चिटिङ गरेर नि गर्नुपर्छ कतिपय चिजहरू। अनि म बाटोमा आइरहेको थिएँ, अनि यो गरिमा दिदी त रियल जस्तो सिरियलमा छ यहाँ पनि त्यस्तै रहेछ, बोल्दा पनि बोल्दैन। हो त्यसरी के हुँदो रहेछ भने अब म खुलिहाल्दिनँ, म मान्छेहरूसँग बोलिहाल्दिनँ क्या। मान्छे कोही भेट्ने बित्तिकै ल साथी भइहाल्छ नि त, म त्यो हुनै सक्दिनँ, म मान्छेसँग खुल्नै सक्दिनँ कि होइन, खुल्नै सक्दिनँ कि। अनि त्यो भइसकेपछि मान्छेलाई के हुँदो रहेछ, घमण्डी, नबोल्ने, रिसा त्यो लाग्दो होला सायद।
ओहो, झन् अनि अब त्यो रिलमा जे देखेको छु मान्छेले त्यही डुबेर हेरे हुन्छ नि त।
अनि मेरो बहिनी, हाम्रो सानसरको बहिनीले पनि, भाउजू मैले सीता सिरियल हेर्दिनँ थिएँ, मैले त्यहाँ हेरेपछि त मलाई पनि त्यस्तै लाग्यो रहेछ, रमाइलोको लागि मात्रै भन्न खोजेको होइन। मान्छेलाई मैलाई पनि त लाग्छ नि, अब कुनै मुभीमा सिरियलमा कसैले नेगेटिभ क्यारेक्टर गरेको छ भने अब हेर्दा हेर्दै यस्तो भइदिए नि हुन्थ्यो, यस्तो भइदिए नि हुन्थ्यो भन्ने त हुन्छ नि त।
हो। तर आफू कथावस्तुमा बाँधिनु पर्यो होइन।
त्यस अब बाँधिनुपर्छ, स्क्रिप्टमा के हुन्छ त्यहीँ गएर देख्ने हो है।
त्यही भएर मान्छेले त्यो सोध्छ, त्यो नर्मल हो सोध्नु, किनकि क्यारेक्टरमा त्यो हुन्छ, साँच्चै चाहिँ त्यो हुन्छ नि, मान्छेलाई लाग्छ नि त कस्तो होला भन्ने। जस्तो सुरुमा मैले भेट्दा नै त्यति हाम्रो बोलचाल भएको थिएन नि त, किनकि सँगै गएको हामी, तर बोलचाल भएको थिएन होइन।
थिएन, गाडीमा नि सँगै गएको थियो है हामी त।
अनि त्यसपछि अब मैले त्यहाँ इन्टरभ्यू गरेको थिएँ नि त सबैको माइक समाएर होइन। त्यति बेला मलाई थाहा थिएन बिहे भएको, मैले सोधेँ होइन, जे भइसक्यो भनेर रिप्लाई दिनु। पछि आयो हामी यति नजिकको एउटै ठाउँको होइन, अझ आफ्नै
को एउटै मामाली एउटै
साथीको अझ बहिनी भन्दाखेरि त अनि बस्नेत, श्रीपाली बस्नेत।
बहिनी, अनि मामाली पनि एउटै बस्नेत, के बस्नेत रे, सिरपाली बस्नेत।
अनि त्यो भनेको त त्यो बोल्दै गएपछि खुल्दै गएपछि नजिक हुँदै गएपछि हुने होस्, जो कोहीसँग पनि पहिलो भेटमै त खुलिँदैन नि त।
खुलिँदैन।
त्यो समग्रमा आजको कुराकानी कस्तो लाग्यो? अब हामी छुट्टिनु पनि पर्छ।
तर रमाइलो भयो है, अब जानेर नजानेर ट्याम्मै चिप्लेर के के बोले, कति बोल्नु पर्ने थियो होइन। अब यसलाई अब बुझेछ न सबैजनाले, राम्रोसँग बुझ्ने भइसिन्छ सबैजना होइन, हेर्ने दर्शकहरू।
के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अनि त्यही हो, सुशीला भनेको नि मै हो, गरिमा भनेको नि मै हो होइन। यसरी नै माया गर्दै जानुहोस् होइन, गाली गर्नुहोस्, किनभने हजुरहरूले गाली गरिसेन भने मलाई चाहिँ के लाग्छ भने मैले गरेको काम पर्फेक्ट रहेनछ भन्ने मलाई लाग्छ। किन मैले कसैलाई रिस उठाउन सकिनँ भने त मैले नेगेटिभ काम गरेको त कुनै भ्यालु नै भएन नि त। त्यही भएर चाहिँ जति सक्दो होइन आफूलाई लागेको मनमा जे छ पोख्नुहोस् होइन, म त्यसलाई सुधार्ने कोसिस गर्छु, अझै बढी रिस उठाउने कोसिस गर्छु होइन। त्यही नै हो, माया गर्नुहोस्, अझै धेरै मलाई हौसला मिलोस् काम गर्ने होइन, त्यही नै भन्न चाहन्छु म त
हस्, जे होस् लामो समय भए पनि जे होस् मैले कुरेँ होइन, त्यो कुराईलाई जे होस् अर्थपूर्ण बनाइदिनु भयो होइन। यहाँको व्यस्तता त्यो बुझ्नु पनि पर्छ होइन।
है। रिसाएर बस्नुभएको थियो होला है।
रिसाएको भए त्यति हाँसेर गफै गर्थेन नि।
बाध्यता क्यामेरा छ नि त अगाडि।
हुन्छ, फेरि पनि अर्को भेटमा चाहिँ हामी खुलेर गफ गर्नुपर्छ है।
हुन्छ हुन्छ, स्योर।
अहिलेलाई भने
होइन, कतिपय चिजहरू मैले दबाएको पनि हो, किन एकैचोटि मजा आउँदैन नि त, त्यही भएर हो खासमा।
ल, अर्कोचोटि हामी खुलेर कुरा गर्ने
खुल्न त खुलिरहेको छु है, म हाँसिरहेको छु।
बाचासहित अहिलेलाई चाहिँ हामी छुट्यौँ है त।
हस्
ल, नमस्ते, बाई बाई।
हस्, thank you, नमस्ते।